यो कोरिया भनेको त राम्रो अप्सन पनि रहेछ, नराम्रो भन्न मिल्दैन।
हजुर।
राम्रो इन्कम हुने, झ्याप्प पैसा कमाउने, झ्याप्प लगानी गर्ने, आफ्नो स्टार्टअपको लागि त धेरै पैसा अब एकैचोटि कमाउन सकिन्छ नि त। यहाँ दुःख गऱ्यो भने त्यहाँ।
ठ्याक्क महिनामा चाहिँ कतिसम्म चाहिँ कमाउन सकिँदो रहेछ कोरियामा एग्रिकल्चर सेक्टरमा चाहिँ?
सुरुमा आउँदाखेरि मेरो तलब चाहिँ 2 लाख मात्रै थियो क्या, 2 लाख ट्याक्कै हालिदिन्थ्यो, बिमा आफै तिर्ने हो।
हजुर
उहाँहरूले गाडीमा चढाएर ल्याएपछि हे भगवान् मेरो चाहिँ बस्ने यो राम्रै होस् भनेर मनै मन सोच्दै आइरहेको थियो। हेर्दा हेर्दै फिनिल हाउसभित्र लानुभयो उहाँहरूले, फिनल हाउसमै रोक्नुभयो, बस्ने पनि त्यहीँ नै रहेछ कन्टेनरमा है।
हजुर।
कन्टेनर पनि बाहिरदेखि कस्तो थियो भनेपछि जङ लागेको के,
ए, धेरै समय भएर।
धेरै समय भएर जङ लागेको।
हजुर
किचनको वाला कन्टेनरमा पानी चुहेने, स्टिल अहिले पनि त्यस्तै छ। नुहाउने ठाउँ थिएन अब भन्नुपर्दाखेरि है। 3 महिनासम्म म मेरो साथीकोमा गएर बेलुका बेलुका गएर नुहाएर आउने यता त्यस्तो गरेको है। धेरै गाह्रो भएको थियो सुरुमा। साउले बनाइदिनु भन्दाखेरि अलि वास्ता नगर्थ्यो कि, म आफै जान्थेँ नि त उता नुहाउनुलाई। त्यो बोरा हुन्छ नि, त्यो सेतो फिनिल हाउस बनाउने सेतोवाला त्यो प्लास्टिक, त्यसले छोपेर बनाउँदै हुनुहुँदो रहेछ कि।
हजुर हजुर हजुर
एक दिन के बनाउनु भएको होला भनेको, मलाई बाथरुम बनाउँदै हुनुहुँदो रहेछ क्या। अनि फेरि होइन मलाई यस्तो मन पर्दैन, के बनाउनु भएको, यस्तो प्लास्टिक चाहिँदैन भनेको, बोरा पनि टालेको रहेछ एकपट्टि है।
हजुर
अनि हुँदैन भनेको। अनि फेरि दाइले अर्को दिन चाहिँ पर्दा लिएर आउनुभएछ कि, अनि यस्तो सर्र गरेर पर्दा लगाइदिनु भयो।
हजुर हजुर
त्यो पनि कन्टेनरको भित्रै के स्टोर रुमको साइडमा। लास्टै बिजोगमा बसेको, खुसी थियो म त्यही पनि। म यता कोरिया छिरेपछि आमालाई थाहा थिएन म के काम गर्नु जाँदैछु भनेर।
हजुर
अनि म यस्तो बारीतिर काम गर्दैछु भनेर सुरुमा देखाउँदा, आमै यस्तो बारीमा काम गर्नु जाने भए नेपालमै काम गर्नुपर्छ नि, बरु यहीँ मसँगै बसेको भए हुन्थ्यो नि, यस्तो बारीमा काम गर्नु जानु लागेको भएर मलाई थाहा भएको भए म तँलाई कहिले नपठाउने थियो भनेर भन्नुभयो क्या मम्मीले। एक दिन चाहिँ बहिनीले देखाइदिएछ मम्मीलाई, दिदीले यस्तो काम गर्छ भनेर पनि झन् पुरै डिटेलमा पुरै दुःखकोसँग पुरै देखाएछ। मम्मी रुनुभयो त्यो दिन, आँखाभरि आँसु गर्नुभयो।
हजुर हजुर।
मलाई नि मन परेन त्यो चाहिँ, किन देखाइस् भन्ने भयो कि।
हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई कोरिया पोडकास्टको अर्को एपिसोडमा। र आज चाहिँ हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट, जो चाहिँ एग्रिकल्चरमा साउथ कोरियामा आएर कोरियाको कामको अनुभव, यहाँको स्ट्रगल सँगसँगै आफूले गरिरहेको काम चाहिँ जे हो त्यही कामको भिडियो बनाएर सोसल मिडियामा अपलोड गरेर धेरैजनालाई चाहिँ कोरियाको रियालिटी देखाउने व्यक्ति हुनुहुन्छ। स्वागत छ हजुरलाई कोरिया पोडकास्टमा।
नमस्ते सबैजनालाई, 안녕하세요 여러분, तामाङ अन्जु입니다. 반갑습니다. 여러분 잘 지내고 있나요? 분명히 잘 지내시길 바라고 바랍니다. 여기 오늘 오빠도 만나서 반갑습니다.
ए, 시간 주셔서 감사합니다.
सबैजनालाई नमस्ते।
तपाईँको कोरियाको बसाइ चाहिँ कस्तो भइरहेछ?
कोरियाको बसाइ एकदम राम्रो भइरहेको छ। अब सधैँ पोजिटिभ भएर नै हिँड्दैछु, सबै कुरा राम्रो लागिरहेको छ। बस्दै जाँदा मन पर्दै गएको छ। सुरुमा अलिअलि नौलो नौलो लागेको थियो, तर बस्दै गएपछि अब सबै राम्रो छ।
कोरियामा चाहिँ प्राय अब इपिएसमा कोरिया आउँदा कोरियाको कामहरू गाह्रो छ भन्ने खालको त्यो थाहा छ नि त सबैलाई।
हजुर
अनि आउनुभन्दा अगाडि पनि कोरिया जान चाहिँ अलि धेरै नै कडा मेहनत पनि गर्नुपर्छ नेपालमा।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ अब कोरिया नै जान्छु, इपिएसबाटै कोरिया जान्छु भन्ने माइन्डसेट चाहिँ कसरी आयो? त्यहाँदेखि सुरु गरौँ न।
मलाई चाहिँ अब काम नि गर्ने हो, पैसा पनि कमाउने हो, घुम्ने पनि हो भन्ने उद्देश्यले आएको। अब पैसा पनि कमाउँदैछु, घुम्दै पनि छु, दुःख सुख सबै रमाइलो हुँदैछ, एकैचोटि सबै भइरहेको छ अहिले यतिखेर।
जस कोरिया आउँदाको त्यो जर्नीदेखि नै सुरु गरौँ। विशेष गरी कसरी चाहिँ म कोरिया नै जान्छु भन्ने ठ्याक्क माइन्डसेट आएर अनि कोरियन भाषा पढ्न सुरु गर्नुभयो?
हजुर। ए कोरियन भाषा पढ्ने भनेको सुरुमा मेरो मामाको छोरी पढ्नु भएको थियो, त्यसपछि मेरो साइला मामाले दुवैजना पढ्नु भनेर हामी सँगै इन्स्टिट्युटमा पढ्न लागेको।
हजुर।
अनि पढ्दा पढ्दै फेरि एक दुईचोटि एक्जाम दिएर अनि मजाले आइपुग्यो यता। त्यस्तो धेरै स्ट्रगल त्यस्तो त्यो पुरै कहिल्यै मानिनँ, म सँगसँगै कामहरू पनि गर्दै थियो, एक्जाम पनि दिँदै गर्दै थियो, त्यस्तो गरेर नै अगाडि आइपुग्यो। जे भए पनि।
त्यस तपाईँको कोरियन भाषाको लेभल हेर्दाखेरि चाहिँ एकदमै राम्रो तयारी गरेर त्यो अहिले कोरियाको पनि तपाईँ धेरै भएको छैन, कोरियन भाषा चाहिँ यस्तो राम्रो बोल्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो हेर्दाखेरि चाहिँ नेपालमा कोरियन भाषा चाहिँ राम्रोसँग मेहनतले नै पढेर राम्रो तयारीले आउनुभयो कोरिया।
हजुर। त्यहाँ चाहिँ राम्रै भोक्याबुलरीहरू धेरै राम्रो भएको थियो, अनि यहाँ आएर चाहिँ पुरै इम्प्रुभमेन्ट नै भयो।
एक वर्षसम्म त त्यहाँ कम्पनीमा भइन्जेलसम्म दिनकै बिहान बेलुका दिनभरि रेडियोहरू सुन्ने अनि त्यो पोडकास्टहरू निकाल्ने युट्युबदेखि होइन, नर्मल यस्तो बेसिक टाइपकोहरू धेरै छ के भिडियोहरू, त्योदेखि सुन्ने के कस्तो रमाइलो लाग्थ्यो।
हजुर हजुर
अनि मलाई नबुझेको कुराहरू साउसाउनीलाई दसैँचोटि भए पनि सोध्ने, फेरि उहाँहरूले पनि बुझाइदिनु हुन्थ्यो। मैले त्यसरी सोध्थ्यो, उनीहरूले धेरै चिड भएर चाहिँ उहाँहरूले सिकाउनु भएन क्या, जस्तो मलाई चाहिएको थियो त्यसरी नै बुझाउनु भयो। अनि त्यसपछि अहिले यता निस्केर चाहिँ अनि स्टार्ट गरेको, उहाँहरूले नै सजेस्ट गर्नुभएको यसरी भिडियो बनाउनु, यो हाम्रो पनि तालगीहरू देखाउनु भनेर भन्नुभयो।
हजुर
त्यस्तै नर्मल गर्दा गर्दा, तर त्यो चाहिँ मेरो सिक्ने इच्छा थियो नि त।
हजुर हजुर
अनि आज आएर यसरी बोल्दाखेरि त अनि त्यो इम्प्रुभ भइसकेछ, मलाई थाहा नै भएन।
हो।
त्यस्तै अनि त्यसरी इम्प्रुभ भयो।
जस अब कोरिया ठ्याक्क आउँदाखेरि सुरुमा कोरियामा आउँदाखेरि चाहिँ त्यो अनुभव अब हाम्रो नेपालदेखि यहाँको कम्पेयर गऱ्यो भने त धेरै सबै कुराहरू फरक छ नि धेरै।
वाह, हजुर धेरै फरक छ।
हजुरलाई चाहिँ सुरुको त्यो अनुभव चाहिँ कस्तो थियो कोरियामा आइसकेपछि?
सबभन्दा ठुलो पहिलो कुरा यहाँ चाहिँ त्यो गाडीहरूको हर्नै सुन्नु परेन, आजसम्म नि सुनेकै छैन।
हजुर
त्यो प्या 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 हाम्रो त्यस्तो हुँदैन। यता सरसफाइ भयो, सबै क्लिन छ नि, अनि त्यस्तो धुलो माटोहरू केही छैन।
हजुर।
त्यो सबभन्दा धेरै मन परेको। अनि खाना पनि ठिकै छ। खाना अब म 1 वर्ष 1.5 वर्ष कोरियनै चलिरहेको छ, नेपाली त थोरै मात्रै पकाएर खान्छु।
जस ठ्याक्क हामी ट्रेनिङ सेन्टरमा आउँदाखेरि नै खानाको मेन त त्यहाँदेखि नै सुरु हुन्छ।
हजुर हजुर
त्यो ट्रेनिङ सेन्टरमा चाहिँ अब म्याक्सिमम् नेपालीहरू हामी कसैलाई पनि त खाना त्यति मन पर्दैन क्या त्यहाँको।
हजुर, नमन पर्ने गुलियो भन्ने है, मलाई त्यस्तो केही पनि लागेन, मजाले खाएँ मैले चाहिँ।
हजुर, राम्रै लाग्यो कोरियन खानाहरू पनि।
हजुर राम्रै लाग्यो, अहिले नै ठिकै लाग्छ।
म कोरियामा चाहिँ जे होस् घुलमिल हुन राम्रै सक्ने रहेछु जस्तो लाग्यो त्यो सुरुवाती दिनहरूमा।
ए मलाई?
हजुर,
हजुर हजुर, मलाई त्यस्तै फिल भयो, म सक्छु जस्तै लागेको थियो। योभन्दा हार्डवर्क सायद पहिल्यै गरेर होला, यहाँ चाहिँ त्यस्तो फिल नै भएको छैन।
भन्नाले नेपालतिरै अलि गाह्रै, नेपालको ठ्याक्क तपाईँको नेपालको भनौँ न अब स्कुल कलेज सकेपछि कोरिया जानुभन्दा पहिलाको चाहिँ तपाईँको दिनचर्याहरू चाहिँ कस्तो थियो?
नेपालमा हजुर हजुर, अब यो कुरा भन्नुपर्दाखेरि अलिकति लामो हुनसक्छ, किनकि म नेपालमा बसेको होइन, सानोदेखि नै 4 वर्ष हुँदाखेरि, बहिनी 3 वर्ष हुँदाखेरि बाबा आमाले हामीलाई इन्डिया लगेर जानुभएको हो।
ए हजुर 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 हजुर
अनि त्यही नै उहाँहरूले नै हामीलाई हुर्काउनु भयो।
हजुर।
यो कोरियन पढ्नु मात्रै म नेपालमा आएको,
ए तपाईँको भने शिक्षा दीक्षा सबै इन्डियामै भएको?
इन्डियामै भयो। इन्डियाको मनाली हिमाचल प्रदेश भन्ने ठाउँमा भएको।
हजुर हजुर। त्यो मैले देखेँ टिकटकतिर पनि तपाईँको त्यो पोस्टहरू, भिडियोहरू, फोटोहरू देखिन्थ्यो, त्यो हिमाचल प्रदेशमा गएर घुमेको डुलेको ट्रेकिङ गरेको।
हजुर हजुर हजुर
अनि जस इन्डियामा पढेर अब म कोरिया जान्छु भन्ने मानसिकता भएपछि चाहिँ नेपाल गएर कोरियन भाषा पढ्न सुरु गर्नुभयो।
हजुर, त्यहाँ ब्याचलर पढ्दा पढ्दा नै सजेस्ट पनि गर्नुभयो, एउटा यो कोरिया भनेको त राम्रो अप्सन पनि रहेछ, नराम्रो भन्न मिल्दैन, राम्रो इन्कम हुने, झ्याप्प पैसा कमाउने, झ्याप्प लगानी गर्ने, आफ्नो स्टार्टअपको लागि त धेरै पैसा अब एकैचोटि कमाउन सकिन्छ नि त, यहाँ दुःख गऱ्यो भने त्यहाँ पनि पाउँछ।
हजुर।
त्यही ठिक लागेर आएको। अनि त्यसपछि त्यही डिसिजन गरेँ।
जस सुरुमा चाहिँ तपाईँ अब कोरिया आइसकेपछि त अब ट्रेनिङ सेन्टरमा हामीलाई साहुहरूले लिन जान्छ, लिएर ठ्याक्क अब हाम्रो एक्सपेक्टेसन हुन्छ नि त कोरिया भनेपछि त अब धेरै विकसित देश भन्ने नै, तपाईँलाई जो साहुले कम्पनीमा पुर्याइसकेपछिको त्यो अनुभव चाहिँ कस्तो थियो?
हजुर हजुर।
ठ्याक्कै त्यो एक्सपेक्ट गरे जस्तो त थियो कि अलिक फरक थियो?
मलाई चाहिँ त्यो हाम्रो त्यो पेपरमा आउँछ नि, त्यो इमेजिन देखाउँछ नि हाम्रो यो बस्ने खिसुक्सा हो भनेर, त्यो चाहिँ मेरो राम्रै देखाएको थियो।
हजुर
अनि उहाँहरूले गाडीमा चढाएर ल्याएपछि हे भगवान् मेरो चाहिँ बस्ने यो राम्रै होस् भनेर मनै मन सोच्दै आइरहेको थियो। हेर्दा हेर्दा फिनिल हाउसभित्र लानुभयो उहाँहरूले, फिनल हाउसमै रोक्नुभयो, बस्ने पनि त्यहीँ नै रहेछ कन्टेनरमा है।
हजुर।
कन्टेनर पनि बाहिरदेखि कस्तो थियो भनेपछि जङ लागेको के,
ए धेरै समय भएर।
धेरै समय भएर जङ लागेको।
हजुर
किचनको वाला कन्टेनरमा पानी चुहिने, स्टिल अहिले पनि त्यस्तै छ। अब नुहाउने ठाउँ थिएन अब भन्नुपर्दाखेरि है। 3 महिनासम्म म मेरो साथीकोमा गएर बेलुका बेलुका गएर नुहाएर आउने यता त्यस्तो गरेको है। धेरै गाह्रो भएको थियो सुरुमा। साउले बनाइदिनु भन्दाखेरि अलि वास्ता नगर्थ्यो कि म आफै जान्थेँ नि त उता नुहाउनुलाई।
हजुर।
अनि पछिदेखि चाहिँ अब उहाँले नै भएन यो त धेरै उता गयो भनेर त्यो बोरा हुन्छ नि, त्यो सेतो फिनिल हाउस बनाउने सेतोवाला त्यो प्लास्टिक, त्यसले छोपेर बनाउँदै हुनुहुँदो रहेछ कि।
हजुर हजुर हजुर
एक दिन के बनाउनु भएको होला भनेको, मलाई बाथरुम बनाउँदै हुनुहुँदो रहेछ क्या। अनि फेरि होइन मलाई यस्तो मन पर्दैन, के बनाउनु भएको, यस्तो प्लास्टिक चाहिँदैन भनेको, बोरा पनि टालेको रहेछ एकपट्टि है।
हजुर
अनि हुँदैन भनेको। अनि फेरि दाइले अर्को दिन चाहिँ पर्दा लिएर आउनुभएछ कि, अनि यस्तो सर्र गरेर पर्दा लगाइदिनु भयो।
हजुर हजुर।
त्यो पनि कन्टेनरको भित्र के स्टोर रुमको साइडमा। लास्टै बिजोगमा बसेको, खुसी थियो म त्यही पनि।
त्यो तपाईँको एउटा त्यो नेचर अब हामीले भिडियोमा देखिरहँदा पनि त्यो नेचर चाहिँ जे जस्तो परिस्थिति भए पनि आफूलाई चाहिँ अलिकति खुसी देखाउने खालको नेचर भएर पनि होला।
हजुर
सुरुमा जो त्यति धेरै कष्ट दुःखहरू भोगेर गर्नुभयो, नेपालीहरू चाहिँ विदेशीहरू चाहिँ अरू नभएको भएर त्यस्तो दुःख भयो कि हजुरलाई?
होइन, मैले त्यो कष्ट भए पनि मलाई कष्टै लागेको थिएन। म त्यस्तो त्यसमा बस्दाखेरि पनि है, साउसाउनीले राम्रो गरिदिएर पनि म धेरै खुसी थियो। त्यस्तो ठाउँमा नि खुसी थियो। दुईजना साथी थियो, अलि टाढा थियो, उनीहरूसँग नि भेट्नु जाने, आफै भेट्नु जाने, उनीहरूले बोलाउने, सकेसम्म घुलमिल भएर बस्यो। मलाई एक्लो पनि नहोस्, म एक्लो फिल भयो भने उनीहरूकोमा जाने, ओए भात पकाएर राख्ने म आउँछु भनेपछि टक्क पकाएर राखिदिन्थ्यो।
हजुर
त्यस्तै गरी बित्यो। मैले कहिले त्यस्तो गाह्रो मानेन। गाह्रो हुन्थ्यो, कति गर्मी हुन्छ नि त फिनिल हाउसमा, 45 कहिले 40 पुगिरहेको, 40 त नर्मल नै हुन्छ कि, यता पत्याउनु गाह्रो हुन्छ कि।
हजुर हो
मेरो भिडियोमा मान्छेहरू यहाँ डिबेट गर्नु खोज्छ कि मेरोसँग, हे यस्तो नि हुन्छ भन्नुहुन्छ कि, तर होइन हुन्छ कि गर्मी त्यो फिनिल हाउसभित्र प्लास्टिकको राफले हुन्छ, त्यस्तो गाह्रो कहिले मानेन।
हजुर। त्यही त, अब हाम्रो त्यो भिडियोहरूमा तपाईँको देख्दाखेरि पनि त्यो फेनिल हाउस यस्तो अब कोरियामा गर्मी समयमा पनि हामीलाई अत्याधिक गर्मीको फिल हुन्छ नि त, अनि त्यही माथि त्यो भित्र बसेर काम गर्दा त पक्कै पनि सजिलो छैन सोचे जस्तो है।
हजुर हजुर
त्यो ठ्याक्कै त्यो गर्मी समयमा भित्रको काम गर्दाखेरिको त्यो अनुभव अथवा दुःख चाहिँ कस्तो?
हजुर। दुःख भन्नाले अब सबै साउ अनुसार पनि डिफ्रेन्ट हुन्छ है। मलाई चाहिँ 10-10 मिनटमा बाहिर निस्किनु, अनि मलाई चाहिँ टाइम टेबल राखेको 4 बजीभित्र गएर काम गर्नु, त्यस्तो मलाई चाहिँ मरिहत्ते गर्नु चाहिँ लाउनु भएन कहिले पनि है। त अब अर्जेन्टै काम छ भने चाहिँ गर्नु नै पर्यो, नत्र साउले कहिले पनि मलाई कुनै पनि कामको लागि प्रेसर गर्नु भएन है। तर मैले सुनेको मेरो कति साथीहरूलाई चाहिँ साउहरू नराम्रो हुनुहुन्छ अरे कि मान्नुहुन्न अरे, अनि त्यस्तो हुँदाखेरि गाह्रो हुन्छ। तर एग्रिकल्चरको जति पनि फिनिल हाउसभित्र काम गर्नुहुन्छ नि, सबैले टाइम टेबल दिएको हुन्छ, दिनभरि यस्तै गर्मीमा काम गर्नुपर्छ भन्ने पनि हुँदैन रहेछ। उनीहरूले यति यति बजे निस्किनु भनेर पनि हुँदो रहेछ, तर सबैको चाहिँ नहुँदो रहेछ।
त्यो भित्र पनि अलिकति एसीको फ्यानको त्यस्तो खालको सुविधाहरू त हुँदैन, के के हुन्छ?
त्यो फिनिल हाउसमा अब हेरी हेरी हुन्छ फेरि, अब स्मार्ट हाउस हुन्छ कसैमा, अब स्मार्ट हाउस हुँदैन भने त्यो पङ्खै राख्नु मिल्दैन, अलरेडी होचो हुन्छ नि त हाउस नै, अनि त्योभित्र राख्नु पनि मिलेन।
हजुर हजुर हजुर
अब त्यसको लागि चाहिँ साइड साइडको ह्वान्गी खोल्यो, त्यो झ्याल जस्तो ह्वान्गी भन्छ त्यसलाई, त्यो खोल्यो।
हजुर हजुर
अनि त्यसपछि बेलुका बेलुका मात्रै घाम अलिकति गएपछि चाहिँ म चाहिँ त्यसरी काम गरेँ, त्यस्तो प्रेसरमा गराउनु भएन नि। अब सबैलाई डिफ्रेन्ट छ, त्यस्तो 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 धेरै गर्मीमा चाहिँ गराउँछ भन्छ है धेरैजनालाई, मलाई चाहिँ प्रेसर कहिल्यै भएन।
हजुर। जस अब बाल्यकाल त इन्डियातिरै बित्यो भन्नुभयो, त्यो इन्डियामा बसिरहँदाखेरि पनि अलिकति एग्रिकल्चर क्षेत्रमा अथवा खेतबारीमा काम गर्न चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर हजुर। ओ
गर्नु भएन होला कि गर्नुभयो?
ए कस्तो राम्रो क्वेसन सोध्नुभयो कि हजुरले।
हजुर
हो, म चाहिँ एग्रिकल्चरमा मलाई किन यो काममा रमाइलो लाग्दै थियो भने त्यो ठाउँमा है सबै कुरो नयाँ सिक्दै थियो म।
हजुर
नयाँ सिक्दाखेरि मनदेखि खुसी हुँदै थियो मलाई।
हजुर
टमाटर पहिलोचोटि बोट देखेको, टमाटर निस्केको देखेँ मैले, स्ट्रबेरी आफै रोपेर निस्केको देखेँ है। त्यो हरेक कुरा देख्दाखेरि चाहिँ ओहो कस्तो इन्ट्रेस्टिङ रहेछ जस्तो लाग्यो कि एग्रिकल्चर सेक्टर।
हजुर
त्योभन्दा अगाडि चाहिँ म अब रेस्टुरेन्ट यस्तो होटेल टाइपमा काम गरेकोले गर्दा अनि यस्तो कामहरू नयाँ सिक्दाखेरि चाहिँ खुसी लाग्यो। मैले त्यो उ त्यो गरेर लिएन।
हजुर। किनभने अब हामी नेपालमै बसेर नेपालमै हुर्केको, पहाडी हिमाली क्षेत्रतिर विशेष गरी हुर्केको हामी धेरै नेपालीहरू त अब खेतबारीमा जाने काम गर्ने त्यो खालको अनुभव हुन्छ र यहाँ पनि नर्मल लाग्न सक्छ।
हजुर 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 हजुर।
तपाईँ गर्दै नगरेको मान्छे डाइरेक्ट आएर खेतबारीमा गर्दाखेरि त्यो अलिकति गाह्रो र चुनौतीको विषय पनि हुन्छ।
चुनौती चाहिँ मलाई बनाउनु भएन मेरो साउले, हरेक काम मजाले सिकाउनु भयो उहाँले। यो आएन भने पनि म गएर सोधिहाल्ने, यस्तो के भएन के भयो भनेर उहाँले सिकाउनु भयो, म सिक्दै गएँ। अब अहिले काम छोडेर म आएँ भने पनि अब अगाडिको लागि के काम गरेको छ भनेर त यति थरी गरेको छ भनेर भन्नुलाई छ अगाडिको साहुहरूलाई। अनि सिकेको, अनि गाह्रो कहिले मानिनँ त्यो चिजलाई पनि, सिक्दै गएँ म।
हजुर हजुर। जस अब कोरियाको अलिकति एग्रिकल्चर क्षेत्रमा कामहरू हेर्दा, यहाँको सिस्टमहरू हेर्दा, तपाईँले नेपालमा त अनुभव लिनु भएन, तर यहाँको त्यो सिस्टमहरू हेर्दाखेरि चाहिँ काम गराइको त्यो शैली, टाइमिङ अनि यहाँको त्यो सुविधाहरू कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर हजुर। वाउ, सुविधाहरू चाहिँ म्यानुफ्याक्चरलाई राम्रो छ एग्रिकल्चर भन्दाखेरि बसाइको हिसाबले। अहिले मैले जुन मसँग भयो त्यो हिसाबले चाहिँ सुविधाहरू चाहिँ म्यानुफ्याक्चरलाई राम्रो छ। एग्रीको मान्छेहरूलाई त अभियसली कन्टेनरहरूमा राख्ने, जति नजिक हुन्छ त्यस्तैमा राख्नु खोज्ने हो।
हजुर
त्यो मलाई चाहिँ एग्रिकल्चरको त्यही सिस्टम अलिकति मन परेन। अब सबैजनालाई पनि नराख्दो रहेछ कन्टेनरमा।
हजुर हजुर
मैसँग भएको त्यो त्यहीँ भएको दुईजना साथी त राम्रो घरमा थियो नि त, जे भने पनि एउटा राम्रो घरमा छ।
हजुर
म त अब एउटा फलामभित्र बसेको नि त, त्यो कन्टेनर डब्बाभित्र पानी पर्दा नि दुरुङ रुङ रुङ आवाज आउने है, यस्तो राति सुत्नै सक्दैन थियो म त, लास्टै झ्याउ लाग्थ्यो।
हजुर।
त्यो दिन त निन्द्रा आउन गाह्रो हुन्थ्यो मलाई।
त्यो आवाजहरू सबै भित्र जान्छ पानीको।
त्यो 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 के भन्छ टिनमा यस्तो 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 बजेर आएर निन्द्रा नलाग्थ्यो, त्यो चाहिँ मन परेन। अरू सुविधाहरू कोरियाको धेरै राम्रो छ, टाइम टेबल एकदम छ। 12 बजे भने भात खाने भने चाहिँ जाउँ खानालाई, जे काम छ त्यो छोडेर काम गरिहाल्ने।
टाइमिङको चाहिँ एकदम म्यानेजमेन्ट राम्रो
टाइमिङ एकदम 5-10 मिनट पनि अगाडि नै निस्किनु पर्ने, त्यो यही टाइम टेबल भए त अनि लाइफ पनि लाइनमै हुन्छ नि, अब नत्र त गोलमाल हुन्छ जहिले।
हो। हजुर हजुर।
टाइम टेबल सबभन्दा राम्रो, यो सबैभन्दा त्यही हो, टाइम टेबल हो। टाइम टेबल मान्छेको लाइफै चलिरहेको छ अहिले, त्यस्तै लाग्छ।
हजुर हजुर हजुर। अनि अब विशेष गरी अब विदेशमा आएको म्याक्सिमम् हामी सबैजनालाई चाहिँ आफूले गरेको कामहरू देखाउनु मन लाग्दैन।
हजुर
बाहिरतिर घुमेको, राम्रो राम्रो भवनहरू, राम्रो राम्रो ठाउँमा घुमेको, राम्रो राम्रो खाएको कुराहरू नै सोसियल मिडियातिर अपलोड भइरहेको हुन्छ म्याक्सिममको।
हजुर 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 हजुर
तपाईँले चाहिँ जे काम आफूले गर्यो त्यही कामलाई चाहिँ कन्टेन्टको मार्फतबाट चाहिँ अपलोड गरिराख्नुहुन्छ।
हजुर।
त्यस्तो भिडियोहरू अब बनाएर अपलोड गर्दा चाहिँ आफूलाई अलिकति लाज लागे जस्तो, अलिकति असहज भयो जस्तो महसुस चाहिँ हुन्छ कि हुँदैन?
छैन छैन, त्यस्तो महसुस कहिल्यै पनि भएन। सानोमा भन्नु पर्दाखेरि म कोरियामा आएर त्यो भिडियोहरू बनाउँदाखेरि अरूको भिडियोहरू हेरेको मैले पहिला, यिनीहरूले नि त कामको भिडियो बनाएर हाल्दो रहेछ, म पनि त देखाउन सक्छु, म पनि काम गरिरहेको छु भनेर चाहिँ मैले पनि भिडियोहरू बनाउन थालेको। सबभन्दा पहिला मैले चाहिँ प्रेसिता बहिनीको हेरेको थियो, अनि त्यसपछि चाहिँ ओ यस्तो बनाउँदा नि हुने रहेछ भनेर भयो होइन।
हजुर
अनि त्योभन्दा अगाडि म ट्राभल कन्टेन्टहरू मात्रै हाल्थ्यो, त्यस्तो धेरै पनि होइन, भर्खर स्टार्टिङ गर्दै थियो।
हजुर।
सँगसँगै अब कामको पनि गर्छु भनेर अनि एक दुईचोटि ट्राई गरेको, धेरै अनकम्फर्टेबल लाग्दो रहेछ है बारीमा। अनि पछिदेखि चाहिँ बानी हुँदै गयो, अनि एउटा दुइटा भिडियो बनाउँदै जाँदाखेरि मन पर्न थाल्यो, यो त नर्मल हुँदो रहेछ, सबैले गर्दैछ नि, तर सबैले देखाउन नसक्दो रहेछ, यति काम गाह्रो पनि हुँदो रहेछ भनेर सो गर्दैन रहेछ मान्छेहरू। अहिले हामीहरू अब जहाँ बसे पनि अब दिदीबहिनीहरू भेटेपछि हाम्रो यस्तो थियो, हाम्रो त्यस्तो थियो भनेर भन्दैन, देखाउनु सक्दैन नि।
हो
अब मैले सुन्दाखेरि पो ओहो यस्तो पनि रहेछ, मेरोभन्दा नि खत्तम नि यस्तो रहेछ, यस्तो साहुहरूदेखि दुःख पाएर बसिरहेको रहेछ, साहुहरूले दिनको किस किस गर्ने त्यस्तोहरू पनि रहेछ भनेर चाहिँ हुन्छ कि मलाई चाहिँ सो गर्नु नसकेको।
हो, आफ्नो किनभने सबै दुःखहरू, सबै गाह्रो कुराहरू धेरै मान्छेले चाहिँ देखाउन खोज्दैनन्, भन्न खोज्दैनन्।
हजुर सक्दैन। हजुर
किनभने त्यो भन्ने गऱ्यो भने चाहिँ त्यही कुराले चाहिँ कतिजनालाई इन्सपायर पनि गर्छ, कतिजनाले मोटिभ पनि लिइराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ ठ्याक्क त्यस्तो खालको भिडियो कन्टेन्टहरू बनाउँदाखेरि अब कोरियन साहुहरू साउनीहरूले चाहिँ के गरेको यो काम गर्ने समयमा चाहिँ यस्तो भिडियो बनाउँदै बस्ने, के गरेको यस्तो भन्ने खालको त्यो गाली अथवा नगर भन्ने त्यस्तो त के हुन्थ्यो?
हजुर हजुर। छैन, म पहिलाको कम्पनीमा पनि एउटा छोरी जस्तै भएर बसेको हो। अब त्यहाँ हुँदाखेरि पनि भिडियोहरू बनाउँदा नि साहुले त्यस्तो केही भन्नु भएन। थोरै नै त्यो भिडियो भनेको हामी धेरैमा 1 मिनटको हुन्छ कि 2 मिनटको हुन्छ, दिनभरि बनाउने त हुँदैन।
हजुर हजुर
त्यो 2-4 मिनटको भिडियो सटकसुटक खिच्यो, आफ्नो दिनभरि मेलोमा काम गर्ने, त्यो दिउँसो काम गर्दाखेरि पनि क्लिक गरे पनि दिनभरि मोबाइलमा नलाग्ने, 2-4वटा भिडियो के अरे सानो सानो क्लिप लियो अब राख्यो, आफ्नो काम त गर्नु पऱ्यो नि, अगाडिको साहुले पनि त देखिहाल्छ।
हजुर। हो
त्यस्तो चिजमा कहिले पनि प्रब्लम आएन, बुझ्नुहुन्थ्यो साहु।
हजुर। किनभने फेरि अब त्यो एउटा साहुको र हामी कामदारको चाहिँ रिलेसन राम्रो भयो भने चाहिँ धेरै कुरामा सहज हुन्छ कोरियाको बसाइ।
हजुर हजुर, सहज हुन्छ। हजुर
तपाईँको त्यो एउटा रिलेसन, साहुको र हजुरको रिलेसन राम्रो भएको भएर पनि धेरै कुरामा सहजता भयो हजुरलाई।
हजुर, हो नि। हजुर, मेरो साउनी चाहिँ बिरामी हुनुहुन्थ्यो, अहिले पनि बिरामी, हिँड्नु सक्नुहुन्न।
हजुर
उहाँलाई हेरेर चाहिँ म कम्पनी नछोड्नु सकेको हो सुरुदेखि नै।
हजुर।
यस्तो माया लाग्ने, फेरि उहाँलाई अलिअलि हेल्प चाहियो भने मैले उहाँहरूले गर्ने, अनि उहाँहरूले मलाई गरिदिनु पनि उहाँहरूले गरिदिनुहुन्थ्यो। त्यो यत्रो वर्षमा कहिले कराउनु भएन, सुनेन मैले कहिले नि कराएको, पाल्ली भनेको शब्द नि सुनेन। जे काम गर्यो उहाँहरूले सन्तुष्टि हुनुहुन्थ्यो त्यो कामदेखि, मदेखि केही प्रब्लम भएन।
हजुर।
त्यस्तो भिडियो बनाउने त्यस्तो देख्ने गरी पनि कहिले बनाएन। मेबी के थाहा कराउनु सक्थ्यो, सटक सुटुक बनाउने हो नि त त्यो भनेको त आफै बुझेर दिनभरि फोनमा लागेर त नहुने। अनि त्यो सटक सुटुक बनायो अलिअलि अनि पोस्ट गर्यो। भिडियो 1-2 मिनटको हुन्छ जम्मा।
भन्नाले अब त्यो भिडियोहरू बनाएर हालिराख्दा घर परिवार अथवा आफ्नो रिलेसनहरूले चाहिँ किन यस्तो भिडियो बनाएर हालेको, तिम्रो काम त यस्तो गाह्रो रहेछ, बो आऊ बो नेपाल भनेर अथवा यस्तो भिडियो किन बनाएको टाइपको त्यो भन्न चाहिँ के गर्नुभयो?
हजुर। म यता कोरिया छिरेपछि आमालाई थाहा थिएन म के काम गर्नु जाँदैछु भनेर।
हजुर।
अनि म यस्तो बारीतिर काम गर्दैछु भनेर सुरुमा देखाउँदा आमै यस्तो बारीमा काम गर्नु जाने भए नेपालमै काम गर्नुपर्छ नि, बरु यहीँ मसँगै बसेको भए हुन्थ्यो नि, यस्तो बारीमा काम गर्नु जानु लागेको भएर मलाई थाहा भएको भए म तँलाई कहिल्यै नपठाउने थियो भनेर भन्नुभयो क्या मम्मीले।
त्यो भिडियो हेरिसकेपछि?
त्यो भिडियो होइन, सुरुमा भिडियो कलमा भिडियोहरू यो टिकटकको जर्नी त्यस्तो स्टार्ट भएको छैन, यो भर्खर भर्खर नै हो, 3-4 महिना जति भयो होला भ्लगिङ गर्न थालेको पनि।
भिडियो कल ए हजुर। हजुर। हजुर, हजुर।
एक दिन चाहिँ बहिनीले देखाइदिएछ मम्मीलाई, दिदीले यस्तो काम गर्छ भनेर पनि झन् पुरै डिटेलमा पुरै दुःखकोसँग पुरै देखाएछ। मम्मी रुनुभयो त्यो दिन, आँखाभरि आँसु गर्नुभयो।
हजुर, हजुर।
मलाई नि मन परेन त्यो चाहिँ, किन देखाइस् भन्ने भयो कि धेरै मन दुख्नु भएछ कि। अनि हुनु त दुःख पनि त्यहाँ पनि गरेको हो त्यस्तो होइन, तर अब एक्लै गएर अब पहिला फ्यामिलीसँग गर्दाखेरि दुःखमा साथ हुन्छ, यहाँ चाहिँ अब एक्लै गरिरहेको छ, यसरी साथी नै छैन, काम छोडेर साथी भएको ठाउँमा जानु भनेर भन्नुभएको थियो। अब भनेको जस्तो नै भयो, छोडेको बेलामै छोड्यो। अनि अब जे हुन्छ सबै राम्रो लागि हुँदै भन्दै बढ्दैछु अगाडि।
हजुर।
आमाको इम्प्रेसन चाहिँ त्यस्तो थियो फ्यामिलीको, दुःख त गरेको पहिला पनि गरेको राम्रैसँग।
हजुर। अनि साथीभाइले पनि हुन्छ नि अब कस्तो यस्तो भिडियोहरू अपलोड गरेको तिमीले त यस्तो भिडियोहरू त नगर, कोरिया आएर पनि कहाँ यस्तो देखाइरहेको भन्ने खालको त्यो कुराहरू चाहिँ के गर्नुहुन्थ्यो?
छैन छैन, मेरो साथीहरू धेरै प्राउड फिल गर्नुहुन्छ।
हजुर।
म कोरिया आएर मेरो एउटा मात्रै बेस्ट फ्रेन्ड छ, उसले त झन् यति सपोर्ट गर्छ है, मुना श्रेष्ठ भन्ने हो मेरो साथी, धेरै सपोर्ट गर्छ। आउने साथीहरूले पनि सपोर्ट गर्नुभयो। सो योपालि छुसकमा म बाहिर निस्केको थियो, धेरै माया पनि पाएँ सबैले, धेरै राम्रो हो भनेर भन्नुभयो। कसैले त्यस्तो खिजाउने यो के बनाएको भन्ने त्यस्तो कहिले भएन मलाई। तर साथीहरूसँग नि यो पालि मात्रै हो घुलमिल भएको म, त्यस्तो आएन त्यस्तो कहिले पनि।
जे होस्। हजुर, हजुर। जे होस् अलिकति अब भनौँ न एक हिसाबले अब गाह्रो सबैलाई गाह्रो हुन्छ, त्यही पनि अब लेडिज मान्छे एक्लै बसेर अर्काको देशमा काम गर्दा त्यो कहिलेकाहीँ सधैँ एकनास त हुँदैन, कहिले गाह्रो हुन्छ, कहिले सजिलो पनि हुन्छ।
हजुर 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 हजुर, एकनासो हुँदैन। हजुर हजुर
तपाईँले एक्लै बसेर अर्काको देशमा अब ड्युटी गर्नै पर्यो, एकदम गाह्रो अवस्थाहरूलाई चाहिँ कसरी समाधान गर्नुहुन्थ्यो?
हजुर, त्यति सजिलो पनि थिएन जस्तो अहिले म देखिरहेको छु, भनिरहेको छु। कतिचोटि राति निन्द्रा आउँदैन, म पनि धेरै त्यति बेला एक्लो भयो, मलाई एक्लो भयो, त्यो कन्टेनरको चार भित्ताको भित्र म यो डब्बाभित्र सुत्दैछु, कहाँ छु म कस्तो पनि एउटा स्टेजमा भएको थियो।
हजुर।
तर रातिभरि निन्द्रा नआउने त्यतिसम्म म गइनँ, मैले आफूलाई बुझाएँ, अगाडि बढेँ। अनि त्यसपछि धेरै भएको थियो त्यस्तो डिप्रेसन जानु खोज्ने, एन्जाइटी हुने त्यस्तो हुँदो रहेछ।
हजुर। हुन्छ, किनभने यो अब मान्छेहरू सुसाइडसम्मको सोच पनि ल्याएर कतिजना चाहिँ अब कोरियामा काम गर्दा गर्दै सुसाइड गर्ने केसहरू पनि हामी सुनिरहेको भइन्छ।
हजुर हजुर, मैले त्यति बेला एउटा केस पनि सुनेको थियो ठ्याक्कै, त्यो चाहिँ अब मेरै साथीको त्यो भाइ हुनुहुँदो रहेछ, थाहा पनि छ होला एकजना भाइले सुसाइड गर्नुभएको।
हजुर, हजुर।
त्यति बेला मलाई चाहिँ रिस उठिरहेको थियो कि किन सुसाइड गर्छन् होला है मान्छे भनेर भएको थियो। तर उहाँको पनि आफ्नो कुनै पोइन्टमा आएर उहाँले गर्नुभएको होला, हुन चाहिँ मान्छेले टर्चर गर्यो कि के भयो होला, तर नगर्नु चाहिँ ठिक हो कि त्यतिसम्म म गइनँ कहिले पनि, जाँदैन पनि थियो होला, मेन्टली स्ट्रङ भएर आएको हो नि त, त्यही भएर।
हजुर, हजुर।
हजुर, मेन्टली फिजिकली त अब मान्छेको शरीर हो, एकनासो हुँदैन, मेन्टली स्ट्रङ भएर नै आउनु पर्दो रहेछ। स्ट्रङ भएरै आएको हो, अगाडि पनि स्ट्रङ बस्नु खोज्छु। अब सिचुएसनले के कस्तो गर्छ त थाहा हुँदैन, फ्युचरको पुग्दो रहेछ मान्छेहरू त्यही पनि।
हजुर, हजुर। अब हामी साउथ कोरियामा बसेर अब कमाइको हिसाबले नेपालतिर बस्दाखेरि पनि कमाइ राम्रो छ कोरियामा त एकदम भन्ने खालको कुराहरू सुनिन्छ।
हजुर ओ हजुर,
हजुर चाहिँ आफैले अब एग्रिकल्चरमा यत्रो समय काम गरेको हिसाबले कमाइ चाहिँ कस्तो छ हजुरको?
कमाइ त धेरै राम्रो छ नि यो नेपालको कम्पेरिजन गर्दाखेरि।
ठ्याक्क महिनामा चाहिँ कतिसम्म चाहिँ कमाउन सकिँदो रहेछ कोरियामा एग्रिकल्चर सेक्टरमा चाहिँ?
सुरुमा आउँदाखेरि मेरो तलब चाहिँ 2 लाख मात्रै थियो क्या, 2 लाख ट्याक्कै हालिदिन्थ्यो, बिमा आफै तिर्ने हो, बेलुका बेलुकाको खाना म आफै पकाएर खाने, कहिले त साउसाउनीहरूसँग पनि खाने हुन्थ्यो।
हजुर हजुर
त्यो मैले सेभिङ गर्ने भनेको 1,70,000 जति कि त 60 जति, त्यति मात्रै हो नर्मल।
हजुर।
किन 30-40 हजार त नर्मल खर्च हुन्छ हुन्छ, अनि एक्स्ट्रा त राख्नु पनि पर्यो दुःख बिरामी पर्दाखेरि।
खर्च लाग्छ नै।
हो, त्यति चाहिँ घरहरू पठाउने गरिरहेको थियो।
हजुर हजुर
पैसा मैले कमाएको त सबै घरमै पठाएँ, तर आफ्नो लागि पनि राख्यो, धेरै राख्यो आफ्नो लागि नै।
हजुर
अब घुम्नु पर्यो, अलिकति खानु पर्यो, एक ठाउँमा बसेर भएन, त्यो पैसा यस्तै गरेर नि त्यो लगेर नि कतै जानु छैन, अलिअलि घुम्ने हो, अलिअलि खाने हो, तर ओभर चाहिँ गर्नु भएन है, फ्युचर पनि हेर्नुपर्ने छ।
हजुर हजुर
मैले कमाएको पैसा चाहिँ सबै घरमै लगानी गरेको, मम्मी बाबाको लागि अब घर एउटा किनेको, त्यति हो।
हजुर
अबको इन्कमहरू चाहिँ म मेरो लागि सेभिङ गर्छु भनेर सोच्दैछु। अगाडिको चाहिँ सबै मम्मी ड्याडीको लागि गरिसक्यो, मलाई चाहिँ अगाडिको लागि चाहिँ कुनै टेन्सन छैन अब चाहिँ। त्यही हिसाबले अहिले कोरियामा 1 वर्ष 7 महिना कटिसक्यो अब चाहिँ।
हजुर हजुर
हजुर, त्यतिको लगानी सबै गरेँ। अहिलेको 2 महिनाको सेभिङहरू सबै म आफै राखिरहेको छु। अब उहाँहरूले चाहिएको बेलामा खर्चहरू पठाउने, मम्मी बाबा आफै कमाउनुहुन्छ, त्यस्तो मलाई प्रेसर छैन घरदेखि चाहिँ, छैन, पहिल्यैदेखि थिएन।
हजुर हजुर हजुर। जे होस् अब आफ्नो लाइफ म आफै सेटल गर्छु भन्ने खालको त्यो एउटा सिचुएसनमा हुनुहुन्छ अहिले, त्यो पोइन्टमा हुनुहुन्छ।
हजुर हजुर हजुर, अबको लागि चाहिँ मेरो लागि पनि गर्दा हुन्छ, मम्मी पापालाई त्यति टेन्सन नलिँदा नि हुन्छ। अब घर हुन्छ, अब छ भाइ बहिनी छ, उनीहरूलाई पनि अलिअलि खर्चहरू दिन्छु, त्यति हो। मम्मी पापालाई पनि चाहियो भने हालिदिउँला, अनि त्यस्तो टेन्सन लिनुपर्ने अब यस्तो ओहो गर्नुपर्ने छ भन्ने चाहिँ छैन अहिले।
जे होस् अब कमाइकै हिसाबले कुरा गर्दा नि अब नेपालदेखि चाहिँ कस्तो खालको सिनारियो छ भने कोरियामा गएर त अब लाखौँ लाख कमाउन सकिन्छ, अब 3 लाख 4 लाख 5 लाख पनि कमाउन सकिन्छ भन्ने खालको त्यो न्युजहरू पनि नेपालको अलिकति मिडियाहरूबाट पनि आइरहेको हुन्छ।
हजुर हजुर हजुर
अब यहाँ बसेर तपाईँले त्यो अब काम गरिराख्दा स्यालेरी पाइराख्दाखेरि चाहिँ त्यो नेपालबाट त्यो एक्सपेक्ट गरेको जस्तो चाहिँ हुँदो रहेछ कि रहन्छ यहाँ?
हजुर, एक्सपेक्ट गरेको जस्तै हुन्छ, मैले गरेँ,
तपाईँले चाहिँ एक्सपेक्ट गरे अनुसारै पाउनुभयो?
एक्सेप्ट गरे अनुसार नै भयो। कमाउने पनि त्यति नै सुनेको हो सुरुदेखि नै, 2 लाख नै हो, 2 लाख नै थियो। म त्योभन्दा माथि नै सोच्दिनँ, मलाई धेरै धेरै कमाउने पनि छैन।
हजुर
शरीर स्वास्थ्य राखेर अनि त्यो बचेको पैसा बचेको हो, अनि त्यस्तो हाई एक्सपेक्टेसन चाहिँ राखेर त आएको थिएन, नर्मल।
हजुर हजुर। अनि अब कोरियामै हेर्दाखेरि अब म्याक्सिमम् धेरैजना चाहिँ कोरियामा अब अलिकति हेल्थ प्रब्लममा चाहिँ गुज्रिरहेको पनि धेरै हामीले सुनिन्छ।
ओ हजुर हजुर,
साथीभाइ अब हामी आफै पनि हेल्थ प्रब्लममा चाहिँ जुझ्न परिरहेछ भन्ने सुनिन्छ। हजुरको चाहिँ त्यो कोरियामा बसेर चाहिँ हेल्थमा चाहिँ के कस्तो?
हेल्थमा चाहिँ अब कस्तो भने मेरो पनि ढाड दुख्ने समस्या आइपऱ्यो कि यो 3 महिना काम छोड्ने भन्दा 3 महिना अगाडिदेखि दुख्थ्यो, पहिला पनि दुख्थ्यो, नर्मलवाला दुख्थ्यो।
हजुर हजुर हजुर
बिस्तारी बिस्तारी चाहिँ यस्तो दुखाइ नै नखप्नु सक्ने भइसकेछ। यस्तो निहुरिँदा नि, सुत्दा नि, ढल्दा नि रातभरि कटकटी खाने हुन्थ्यो। निन्द्रा नै लास्टमा चाहिँ निन्द्रै नआउनेसम्म भएर चाहिँ हस्पिटल ओहो जानुपर्ने रहेछ भनेर 3 महिना मेडिकेसनहरू गरेँ। मेडिकेसनमा त्यो 3टा ट्याब्लेट्सहरू थियो, रेगुलर खाएँ है।
हजुर
अनि त्यसपछि थेरापी पनि सँगसँगै 4-5 चोटि लियो। अनि त्यसपछि लास्ट स्टेजमा चाहिँ इन्जेक्सन पनि लाउनै पर्दो रहेछ, इन्जेक्सन लाएँ। त्योदेखि चाहिँ अहिलेसम्म सबै राम्रो छ। अहिले चाहिँ अब काम गर्नु सक्छु है, अब म रेडी छु भनेर काममा पनि पसिसकेको।
हजुर। जे होस् अब तपाईँलाई चाहिँ कोरियामा आयो भने केही न केही प्रब्लममा चाहिँ पर्नुपर्छ, पर्ने रहेछ जस्तो फिल भयो कि?
सबैको काम अनुसार हुँदो रहेछ त्यो चाहिँ। अब मेरो काम चाहिँ एकोहोरै निहुरिने र बस्ने उठ्ने टाइपको काम थियो, त्यही भएर भएको मलाई पनि।
हजुर हजुर।
त धेरैलाई त धेरै जसोलाई ढाड दुख्नेवालाई नै आउने रहेछ है। मलाई नि ढाड दुख्नेकै आयो। स्ट्रबेरी बिहानदेखि बेलुकासम्म पुरा फुल 90 डिग्रीमा पुरै निहुरेर गरेर टिप्नुपर्ने, भुइँमा त हुन्छ, यस्तो गरी टिप्यो, त्यही भएर आएको रहेछ समस्या।
हजुर
अनि त्यस्तै हो, त्योभन्दा चाहिँ अब सबैले आफ्नो आफ्नो हुँदो रहेछ, आफ्नो आफ्नो साइडमा आफ्नो आफ्नो। यो चाहिँ मेरो साइड भयो, मलाई चाहिँ यसरी आयो।
हजुर हजुर।
अब सबैले एउटै नहुन सक्छ।
यस अब हाम्रो कोरियामा पनि धेरै आजभोलि त धेरै दिदीबहिनी हुनुहुन्छ, धेरै महिलाहरू पनि अब कोरिया नै जाने, कोरिया पनि ठिक छ, राम्रो छ, आफ्नो एउटा फ्युचर सेक्योर गर्नको लागि चाहिँ राम्रो छ भनेर धेरैजना हुनुहुन्छ।
हजुर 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 हजुर।
नेपालतिरै कोरियन भाषा अब पढ्दै गरेको दिदीबहिनीहरूलाई चाहिँ एग्रिकल्चरमा पनि ठिक छ, राम्रै छ जस्तो लाग्छ कि होइन म्यानुफ्याक्चरमा आउनु पर्दो रहेछ भन्ने जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो चाहिँ अब आफूले केमा आउने इच्छा छ त्यो माथि डिपेन्ड हुन्छ। मलाई त एग्रिकल्चर नै आउनु मन लागेको थियो पहिल्यैदेखि, तर यहाँ पुग्दाखेरि चाहिँ ओहो मेनुमा पो आउनु पर्ने रहेछ जस्तो लाग्यो कि त्यो फेसिलिटी हेर्दाखेरि, छुट्टीहरू हेर्दाखेरि चाहिँ है।
हजुर
अनि फेरि तर एग्रीमा चाहिँ धेरै कुरा सिक्नु पाइँदो रहेछ। अब म खेतीबारीको धेरै कामहरू नेपालमा गएर पनि गर्नु सक्छु पछि।
हजुर हजुर
अब केही सिप नै नभए पनि त्यो त छ नि मेरोमा केही न केही, टिप्ने सिक्यो, रोप्ने सिक्यो, टमाटर मात्रै नभएर धेरै कुराहरू तरकारीहरू सिकेको छु।
हजुर हजुर
एग्री नै मलाई चाहिँ मन परेर अब आउने मान्छे जो पनि हुनुहुन्छ आफूले केमा इच्छा छ इच्छा अनुसार हिँड्नु पर्यो भन्छु म त।
हजुर
आफ्नै इच्छा आउनुहोस्, तर के सबैजना आउनुहोस्, के काम गर्नुहोस्, कमाउनुहोस् है।
एग्रीमा
दुःख दुःख त आफ्नै देशमा बसेर पनि दुःखै हुन्छ, यहाँ त पैसा आउँछ मजाले कमाउने है, जमाउने, त्यहाँ गएर नयाँ स्टार्टअप गर्ने, आफूलाई जस्तो राम्रो लाग्छ।
हो अब काम त जहाँ गए पनि अब हामी कोरियामा बसेर कोरियामा गाह्रो छ भन्ने सोचिन्छ, अरू देशमा गयो भने पनि दुःख त्यत्तिकै छ, नेपालमै बसेर काम गरे पनि दुःख त्यत्तिकै नै छ।
हजुर हजुर
अब हामीले हेर्ने भनेको कमाइ र आफ्नो पछिको फ्युचर चाहिँ कसरी सेक्योर हुन्छ भन्ने कुरालाई नै हेर्ने नै हो।
हजुर हजुर हो नि।
त्यो हेर्दा चाहिँ कोरियामा एउटा अपर्च्युनिटीको हिसाबले पनि हेर्दा पनि राम्रै छ जस्तो लाग्छ सबै क्षेत्रमा।
हजुर राम्रै छ सबै क्षेत्रमा।
फेरि यो एग्रिकल्चर चाहिँ के पनि भयो भने अब यहाँ चाहिँ सिप सिकेर पछि नेपाल गएर केही गर्छु भन्नलाई पनि कतिको चाहिँ अवसरहरू हुनसक्छ।
हजुर आफ्नो फार्म खोल्नु सक्यो। अब जुन सेक्टरमा छ, अब मैले त एग्रिकल्चरमा यो के भन्छ तरकारीहरूको मात्रै थाहा छ नि त, म त्यो विषयमा मात्रै अगाडि गएर गर्छु कि नेपालमा।
हजुर हजुर,
अब जुन जुन सिक्यो त्यही हिसाबले खोल्नु सक्छ। त्यति सिकेर पुरा डिपली सिकेर जानु पऱ्यो कि हामी चाहिँ, त्यसो लाग्छ।
किनभने यहाँको प्रविधिहरू यहाँको सिस्टमहरूमा गर्न सक्यो भने त सक्सेस हुने चान्स चाहिँ अलिक बढी हाई हुन्छ नि त होइन?
हजुर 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 पुरै सिकेर जानु पऱ्यो। अब म त पुरै भुइँदेखि नै सिकेको, रोप्ने गोड्ने, म त त्यो भुइँकै स्टाइलले पनि म त्यहाँ गर्नु पऱ्यो, झन् सजिलो भयो। हाम्रो नेपालमा त्यो प्रविधिहरू भएन भने चाहिँ अब जसको स्मार्ट हाउसहरू छ पुरा सिकेर राख्ने, कस्तो कस्तो मिसिन हुँदो रहेछ नाममा सर्च गरेर राख्ने, त्यो गरेर पनि त अगाडि गर्नु सकिन्छ। तर म चाहिँ यो एग्रीमा नभएर मेबी रेस्टुरेन्टहरू चाहिँ हेर्छु होला नेपालमा पछि जस्तो लाग्छ। फ्युचर चाहिँ थाहा छैन, त्यो चाहिँ एउटा थट हो।
जस अब यहाँ कोरियामा पनि दिदीबहिनीहरू धेरै हुनुहुन्छ एग्रिकल्चर क्षेत्रमा पनि, अनि धेरैजना चाहिँ अलिकति गाह्रो अवस्थामाबाट नि गुज्रिरहेको हुनुहुन्छ।
हजुर हजुर हजुर
अब हजुरले नि भन्नुभयो मेरो यस्तो थियो, नुहाउने बाथरुम पनि थिएन,
हजुर
पकाउने किचन पनि राम्रो थिएन, पानी चुहिने थियो, त्यसै सुत्ने ठाउँहरू पनि त्यस्तै थियो भन्नुभयो।
पानी चुहिन्छ।
अनि धेरैजना चाहिँ अब यस्तै यस्तै दुःख, यस्तै यस्तै कष्टले चाहिँ अलिकति डिप्रेसनसम्म पुग्ने खालको त्यो सिचुएसन पनि क्रिएट हुने गर्छ।
हजुर
र कोरियामा बसेर काम गरिराख्नु भएको दिदीबहिनीहरूलाई चाहिँ अलिकति हजुरको एक्सपिरियन्स अनुसार चाहिँ सुझाव दिँदा के चाहिँ भन्न चाहनुहुन्छ?
हजुर। अब म जस्तै सिचुएसनमा पनि हुनुहुन्छ र त्यो सिचुएसनमा पनि खुसी हुन सक्नुहुन्छ भने बसेर गर्नुहोस् होइन। होइन मलाई यो चिजले अब अलिकति तकलिफ भइरहेको छ, यो चिजले मलाई अप्ठ्यारो पारिरहेको छ भने साउलाई कुरा गर्नु, निस्किनु। कोरियामा काम चेन्ज गर्नलाई 3वटा अप्सन दिएको छ हाम्रो लागि, त्यो लिगल दिएको छ हामीलाई, मजाले काम चेन्ज गर्नु, खोज्नु, गर्नु के।
हजुर हजुर
तर त्यही चिजमा चाहिँ अड्केर नबस्ने कि हामी अगाडि बढिहाल्नु, कि साउले कुरा गर्नु, यस्तो यस्तो भयो त्यस्तो भयो। तर मैले अहिले भनेको जति सजिलो पनि नहोला, कसैको त साइन नदिँदो हुँदो रहेछ, कसैले त्यो ब्लक गरिदिने त्यस्तोहरू पनि साउहरूको तर्फदेखि हुँदो रहेछ। बुझेर निस्केर तर त्यहाँ चाहिँ नबस्ने,
हजुर जे होस्।
त्यति स्ट्रङ भएर आउनु कि साउलाई पनि भन्नु सक्नु पर्यो, यो चिजले मलाई अनकम्फर्टेबल भयो, मैले पनि भनेको उहाँहरूले गरिदिनु भएन।
हजुर
तर उहाँहरूको मायाले म यति बाँधिएर बसेको थियो कि म बसेँ, म खुसी पनि थिएँ। त अन्तिममा त अब उहाँहरूलाई काम आफ्नो काम हुँदो रहेछ, माया आफ्नै ठाउँमा हुँदो रहेछ। उहाँहरूले नि राम्रै गरेर पठाउनु भयो, काम छोडेर नि 3-4 दिन उहाँहरूले मलाई राख्नुभयो, हामी सँगै खाना खायौँ।
हजुर,
अनि अहिलेसम्म मेरो लगेजहरू सबै त्यतै छ, म मात्रै यता आएको छु काम खोज्नु भनेर भन्नुभयो। त्यस्तो पनि हुँदो रहेछ।
जस कोरियामा चाहिँ अब एग्रिकल्चरमा भनौँ न, हजुर एग्रिकल्चरमै काम गरेको हिसाबले चाहिँ अब यो एग्रिकल्चरमा काम छोडेदेखि अर्को नयाँ कम्पनी खोज्ने लाग्ने प्रोसेस चाहिँ के कस्तो हुँदो रहेछ?
हजुर हजुर। ओ यो लाग्ने प्रोसेस चाहिँ मैले चाहिँ सिधै नै कन्ट्याक्टको थ्रु नै काममा आयो। अहिले धेरै भड्केको छुइनँ म, धेरै काम खोज्न नै निस्केको छुइनँ। अस्तिको दिन एक दिन निस्केको हो। अब त्यो हेर्नुलाई मात्रै पनि धेरै टाढो पुग्नु पर्दो रहेछ कि कामको लागि। त्यो लास्टै टाइम खाने तक्लिफदायी हुँदो रहेछ त्यो काम हेर्नु जाने क्रम चाहिँ।
हजुर
अनि आजभोलि काम त साँच्चीकै नपाउँदो रहेछ है।
हजुर हजुर
मैले अहिले भर्खर बुझ्दाखेरि काम खोज्न लागेको मैले धेरै भएको छैन, अब 20 दिन जति भयो काम खोज्दैछु। त्योभन्दा अगाडि मैले रेस्ट लिएको थियो। यो 20 दिनमा पनि कमसेकम 25-30 जनालाई त कल गरेँ होला, काम छ तपाईँकोमा, कोरियनहरू नेपालीहरू जतिले पनि छ, छैन भन्नुहुन्छ सिधै।
हजुर हजुर। अहिले अत्यधिक नेपालीहरू धेरै भएको हिसाबले, विदेशी नै भनौँ न धेरै आएको हिसाबले कामको धेरै नै अब धेरै नै कमी भएर छोड्ने मान्छेहरू धेरै बढी भएको भएर ओभरअल कोरियामै कामको कमी भइरहेछ।
हजुर हजुर। अनि हजुर, काम त यति कमी भइरहेको छ नि। अनि एउटा कुरो नोटिस गरेको मलाई हाँस पनि उठ्यो।
हजुर
हामी 6 जना केटी छौँ अहिले एउटै रुममा है।
हजुर
उसको काम छोडेको म्यासेज मलाई आउने, उसको उसको छोडेर उसलाई आउने, उसको उसलाई आउने, के एउटै म्यासेज घुमेर आउने, तँ मेरो कम्पनी जा म तेरो कम्पनीमा जान्छु, त्यही नै म्यासेज यसरी दिँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर। अब अहिले छोड्ने मान्छेहरू धेरै भए अनि कम्पनीमा मान्छे चाहियो भनेर साहुहरूले चाहिँ सिनसङ गर्ने चाहिँ थोरै भयो।
हजुर
त्यो हिसाबले एकजना मान्छे खोज्यो भने 5जना 6जनालाई त्यो एउटै मेसेज दिने त्यो भइरहेको हुन्छ।
हजुर, थोरै भयो, एउटै म्यासेज घुमाएर दिँदो रहेछ। अनि साहुहरूलाई पनि राम्रै राम्रो मान्छे चाहिँदो रहेछ, उनीहरूले पनि धेरै राम्रो डिमान्ड गर्दो रहेछ कि यो छ, यति हाइट छ तिमीहरूको, यति छ भने मात्रै बोलाउँदो रहेछ।
हजुर।
अनि यो मेसेजहरू पनि हत्तपत्त नपर्दो रहेछ, लास्ट लास्टमा पर्दो रहेछ भनेर भन्छ। मेरो अझै छ 40 दिन छ, अब बुझ्दैछु। सबैजनाले सोध्नुहुन्छ अन्जु तामाङ कहाँ छ, के काम गर्दैछ, काम पाउनु भयो कि भएन, मलाई कस्तो छ भनेर सोध्नुहुन्छ। म काम पनि गरिरहेको छु, तर एक ठाउँमा भिजाको प्रब्लमले चाहिँ चुप लागेर बसेको छु। एकचोटि भिजा हानिदिनु भयो भने चाहिँ अनि रेगुलर आउँछु के म।
अहिले हजुर कोरिया आएको पनि भर्खर 18-19 महिना भयो भन्नुभयो।
हजुर हजुर भयो।
अब कोरियामा भनौँ न 8-10 वर्षदेखि बसिरहेको मान्छेहरू पनि कोरियन भाषा नजानेर कति समस्याहरू भोग्नु परिरहेछ। तपाईँ 17-18 महिनामै यस्तो राम्रो कोरियन भाषा बोल्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो एउटा भनौँ न कोरियन भाषा चाहिँ यस्तो मजाले सिक्छु भनेर त्यो इन्सपायर र त्यो कसरी चाहिँ कोरियन भाषालाई यति राम्रो बनाउनु भयो?
ए भाषा त्यस्तो राम्रो पनि छैन है। अहिले पनि जस्तो कि हस्पिटलहरूमा गयो भने, कुनै यस्तो अफिस टाइपमा गएपछि त्यहाँतिरको चाहिँ वर्डहरू नपढेकोले गर्दा चाहिँ नआएको हुन्छ मलाई चाहिँ है कति टाइममा।
हजुर
त्यही पनि हेल्प गर्नु त म पुगिरहेको हुन्छु, मेरो बहिनीहरूलाई पनि लगिदिएको छु हस्पिटलमा गएर, बुझ्ने जति सबै गरिदिन्छु उनीहरूलाई। भाषा चाहिँ इम्प्रुभ भनेको अब अघि नै भनिसकेँ, एक्लै बसेर एक वर्षसम्म पुरै पोडकास्टहरू सबै सुनेर मनमा एउटा इच्छा थियो कि यिनीहरू जस्तै बोल्नु सक्नु पर्यो भनेर।
हजुर हजुर
मेबी अहिले पनि धेरै कुरामा कमी होला, तर सक्दो अहिले पनि प्र्याक्टिस गर्छु। सक्दो एउटा नयाँ वर्ड सिक्यो भने 2-3 चोटि दोहोऱ्याउँछु मनै मनमा। एउटा ऊ त्यो आइसकेछ कि इख भन्छ कि के भन्छ, जिद्दी भएको के मन, के नयाँ सिक्यो भने म दिमागमा हाल्छु है भनेर चाहिँ आउँदो रहेछ कि।
हजुर हजुर।
त्यसै गरी गर्दा चाहिँ इम्प्रुभ हुँदै गएको।
जस अब अलिकति अब नेपालमा अब कोरिया जान्छु भन्ने क्रेज पनि धेरै छ।
हजुर हजुर
अलिकति हजुर यहाँ आएर अब भाषालाई एउटा राम्रो इम्प्रुभ गरेर काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर
नेपालमा कोरियन भाषा पढिरहेको जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एउटा भनौँ न टिप्स भन्दा कोरियन भाषामा अलि राम्रो स्केल बनाउँदा चाहिँ कसरी पढ्यो, कसरी आफूले पढ्यो भने चाहिँ राम्रोसँग कोरियन भाषा छिटो र राम्रोसँग सिक्न सकिन्छ।
हजुर हजुर। स्किल राम्रोसँग। हजुर, त्यो माइन्डमा क्याप्चर कसरी हुन्छ त्यो माथि डिपेन्ड हुन्छ। सबभन्दा पहिला मेरो क्याप्चर गर्ने तरिका चाहिँ एउटै नोटबुकमा 10 चोटि 15 चोटि लेख्ने क्या, वर्ड पनि याद भयो, स्पेलिङ पनि याद भयो, टाइपिङ गर्नु धेरै सजिलो लाग्छ।
हजुर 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 हजुर
अनि त्यो वर्ड सबभन्दा लेख्यो होला कमसेकम 20-25 वटा कपी भरिदिने, एउटै सब लेखेको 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 दिमागमा र हातमा क्याप्चर भइसकेको।
हजुर
पढ्ने तरिका चाहिँ त्यही थियो, मैले चाहिँ क्याप्चर गरेको जुन तरिका थियो कमसेकम 9-10 हजार वर्ड मिनिङ नै घोकेको पढेको, अनि त्यतिको भने पनि ओहो यो त यो हो भनेर आउँथ्यो।
हजुर
त्यसै गरी नै पढ्नु पर्दो रहेछ कि लेखेर। अब तपाईँहरूले घोकेर पढ्दाखेरि चाहिँ अलिकति के हुँदो दिमागमा बस्दैन रहेछ कि त्यो सर्ट टर्मको लागि के।
हजुर। एकछिन चाहिँ जानेको जस्तो हुन्छ अनि 2-4 दिनपछि भुलिहालिन्छ।
हजुर हजुर, लङ टर्मको लागि चाहिँ होइन रहेछ।
हजुर हो।
किनभने कोरियनको चाहिँ 10वटा मिनिङ, 10वटा के अरे अर्थको पनि एउटा मात्रै शब्द हुन्छ क्या। अनि त्यसले गर्दा अब त्यो के पो थियो भन्ने हुन्छ फेरि त्यो सिमिलर मिनिङ्सहरू जुन हुन्छ, त्यही भएर सक्दो चाहिँ लेखेर गर्ने हो, पढ्ने हो। अनि त्यो इपिएसको त अभियसली थाहा नै छ, एउटै मात्रै बुक हो, त्यो 60 च्याप्टरको बुक हो, त्यही भित्रदेखि आउँछ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ राम्रोसँग पढ्ने, त्यही भित्र छ जे पनि छ। त्यो बाहेकको पनि अलिअलि आउँछ भने एक्स्ट्रा पढिराख्नु नै पर्दो रहेछ, किनभने त्यो क्वेसन पेपर हामीले सोचेको जस्तो थाहा आउँदैन, त्यो बुकको जस्तो पनि आउँछ भन्यो भने म भन्दिनँ, मलाई लागेन त्यस्तो। मेरो जुन क्वेसन पेपर आएको थियो लास्टमा है, अलिक बाहिरको पनि त्यो भित्र आए पनि त्यो कुरालाई अलिकति घुमाएर बोल्दो रहेछ भने त्यो कुरा चाहिँ टेक्निक चाहिँ दिमागमा याद राख्नु पर्ने रहेछ।
हजुर
एउटा टेक्निक त्यो पनि हुँदो रहेछ। अब कोरियनहरूको हामीले सिधा भनेको कुरा चाहिँ यिनीहरूको सिधा हुँदैन रहेछ कि, त्यो कुरा यस्तो कुक्लिङ बनाएर बोल्छ कि उनीहरूले।
हजुर
अनि क्वेसन पेपर पनि त्यस्तै आउँदो रहेछ कि क्वेसनहरू पनि त्यस्तो खालको चाहिँ 3-4 वटा क्वेसन आउँछ।
हो हजुर हजुर
लास्टमा मेरो पनि एउटा त्यस्तै आएको थियो। त्यसरी नै लर्न गर्ने टेक्निकहरू पनि सिक्नु पर्दो रहेछ। सबभन्दा धेरै लेखेर गर्ने, लर्न गर्ने, फोकस हुनु पर्यो।
हो हुनै पऱ्यो, टाइम प्रशस्त टाइम दिनु पऱ्यो।
पास गर्नुभयो त फोकस हुनै पर्यो एउटा कुरामा। अब प्रशस्त टाइम सबै दिनु पर्यो, फुल टाइम। त्यसरी नै भयो मेरो पनि।
जे होस् आउने जो नेपालमा कोरियन भाषा अहिले पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि आफूले दिने 100% दिएर मेहनत चाहिँ राम्रोसँग गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर, 100%। हजुर हजुर। सबैको केसमा डिफ्रेन्ट पनि हुनसक्छ, सबैको सेम हुँदैन। म त धेरै घोकेर नै गरेको, 2-3 चोटि एक्जाम दियो मजाले अनि आयो। एकचोटिमा पास हुन्छ भनेर एकचोटिमा फेल भएर पुरै दुःख लागेर त्यस्तो गर्नु पनि भएन। एकचोटि फेल भयो भने के भयो त, काम पनि गर्दै गर्नु, त्यही चिजमा किन त्यो डुबेरै बस्नु पर्यो है।
हजुर
फेरि एक्जाम आउँदाखेरि 1-2 दिनमा प्रिपरेसन गर्नु दिनु, मैले पनि त्यसै गरी दिएको। अनि बिचमा चाहिँ अब कोरोना आयो, त्यसले गर्दा चाहिँ मलाई पनि टाइम लाग्यो अनि निस्केको।
हजुर हजुर हजुर
अनि त्यसरी नै हो। बिचमा यो कोरोना आएर चाहिँ धेरै लामो जस्तो पनि फिल भइरहेको थियो कि हामीलाई चाहिँ, ओहो यत्रो वर्ष वेस्ट भयो हुन्थ्यो, तर वेस्ट चाहिँ मानेन, जे पनि हुने रहेछ भनेर चाहिँ गऱ्यो अगाडि।
हजुर हजुर।
हजुर
अनि अलिकति अब कोरियाकै बसाइलाई अथवा अलि अहिले तपाईँ भर्खर 18-19 महिना भयो, अब अहिले यति समय बसिरहँदा चाहिँ अब म कोरियामा अलि लङ टर्मै बस्छु भन्नेवाला मानसिकता अथवा मेरो अलिकति फ्युचरलाई चाहिँ कोरियामै बसेर राम्रो सेक्योर बनाएर चाहिँ नेपाल फर्किन्छु भन्ने कस्तो खालको मानसिकता छ कोरियामा चाहिँ को बसाइलाई लिएर हजुरको फ्युचरमा?
हजुर हजुर हजुर। अब यहाँ चाहिँ जति जहिलेसम्म मलाई काम गर्नु मन लाग्छ तहिलेसम्म गर्छु। यति धेरै फ्युचरको डिपली सोचेको छुइनँ।
हजुर
जहिलेसम्म मलाई यहाँ काम गर्नु मन लाग्छ तहिलेसम्म गर्छु अनि जान्छु। तर बिचमा गएर 1-2 वर्ष आफ्नै देशमा बस्नु मन लागेको छ कि, किनभने म इन्डियामै बस्यो, मैले मेरो नेपाल नै हेर्नु पाएको छैन भित्रीदेखि।
हजुर
मैले भित्री हरेक कुनामा पुग्नु मन लागेको छ कि, तर त्यो पुग्नुको लागि इन्कम छैन।
हजुर हजुर
इन्कम पनि जोगाउँदैछु अलिअलि।
हजुर। अब नेपालमा हुँदा नेपालमै बसिरहँदा इन्कम थिएन, अब अहिले यहाँ कोरियामा आएर थोरै त कमाइन्छ, तर नेपालमा गएर प्रशस्त घुम्ने टाइम छैन है।
हजुर हजुर हजुर। इन्कम अब त्यति बेला नेपालमै बस्नु पाएको छैन भन्नुपर्दाखेरि।
हजुर हजुर
त्यो पढाइको क्रममा 7-8 महिना बस्यो, अनि एकचोटि लकडाउनको क्रममा 3 महिना जति बस्यो। अनि त्यो प्रोसेसको बेलामा इन्डिया नेपाल आउने जाने आउने जाने आउने जाने नै भयो। इन्कम त सबै हाम्रो इन्डियादेखि नै थियो नि त। अनि त्यही भएर नेपालमा त धेरै बस्ने कुरा पनि आएको थिएन।
हजुर हजुर
स्ट्रगलिङ फेसमा म घुम्दै हिँड्नु त्यस्तो पनि थिएन, इन्कम पनि त्यस्तो हुँदैन, भाइ बहिनीहरू पनि छ सक्दो।
हजुर हजुर
उता चाहिँ म घुमेको इन्डिया चाहिँ सक्दो। अब नेपालको पालो छ, नेपाल चाहिँ यता मुटुमा राखेको छु मैले। कुन दिन त्यसलाई यस्तो मन खुलेर घुम्नु मन छ। लङ टर्म अब यहाँ चाहिँ जहिले मलाई लाग्छ यता पुग्यो, हो यो कोरिया भन्ने देश पुग्यो, अब म मेरो नेपाल जानु पर्यो भन्ने दिन म नेपाल जान्छु। तर जानु पर्यो, हामीले यतै एक ठाउँमा बस्नु भएन। ब्रेक भए पनि नेपालमा जाने आउने, नेपाल जाने आउने गर्नु पर्यो।
हजुर हजुर।
त्यस्तै गर्छु भनेर सोच्दैछु। लङ टर्म त बस्दिनँ होला सायद।
जे होस् तपाईँ कोरिया अहिले त कोरिया आउनुभयो, कोरियाकै सबै राम्रै भइरहेछ।
हजुर हजुर
कोरिया बाहेक अरू कन्ट्री चाहिँ अब कोरिया आएर बसिरहँदा होइन, कोरियाभन्दा बरु अरू कन्ट्री गएको जानुपर्ने रहेछ भन्ने खालको त्यो फिल चाहिँ भयो कि नै हजुरलाई?
हजुर। छैन, अभियसली छैन।
छैन।
कोरिया धेरै सेफ छ, सेफ छ, राम्रो छ, सबै राम्रो लाग्छ यताको चाहिँ।
हजुर।
अर्को देशको त थिङ्किङ नै आएन सायद, कहिले आएको पनि छैन।
जस यहीँको दिनचर्याहरू, यहीँको ठाउँहरू, अब यहाँको सबै कुराहरू हेर्दा एकदम सेफ छ कन्ट्री पनि, सिस्टम एकदमै राम्रो छ।
यतै सेफ लाग्छ। हजुर हजुर। सिस्टम सब राम्रो छ। हजुर, यतै नै मन बस्यो, बस्यो भन्नाले नि बसिहाल्छ अभियसली। सबै कुरा राम्रो भएपछि यहाँ पनि हामी टाइम टेबलमा हिँड्यो भने घुलमिल हुँदो रहेछ।
हजुर
नेपालमा गएर पनि त्यही टाइम टेबलमा हिँड्नु चाहिँ सिक्नु पर्यो हामीले पनि। अब सिक्नु अब प्रयास गर्छु। योभन्दा अगाडि त म टाइम टेबलमा हिँड्दैन थियो, अब चाहिँ कोरिया आएर चाहिँ पुरै टाइम टेबल सिकाइदिएको छ।
हजुर
अगाडि पनि त्यसरी हिँड्नु मन छ।
हजुर हजुर। जे होस् त्यो अलिकति आफ्नो पर्सनल लाइफ हेऱ्यो भने एक्लै एक्लै बस्दाखेरि चाहिँ अलिकति तपाईँलाई मोर कम्फर्टेबल लाग्यो कि साथीभाइहरूसित बस्दाखेरि लाग्यो?
त्यस्तै चल्दैछ। हजुर अभियसली एक्लै बस्दा धेरै कम्फर्टेबल लाग्छ, आफूले आफूलाई समय दिनु पायो, आफै ग्रो हुनु पायो। हुन त साथीहरूसँग पनि ग्रो हुन्छ, उनीहरूसँग पनि अब साथीभाइलाई भनेको टाइम दिनु पर्दो रहेछ होइन, टाइम नदिने हो, तर घुलमिलेर दिनभरि हराउनु पनि ठिक होइन रहेछ जस्तो लाग्छ है। अब बेला बेलामा भेट्ने, अब सँगै बस्ने, टाइम स्पेन्ड गर्ने, अब आफै नै इम्प्रुभ हुनुलाई चाहिँ के अरे एक्लै नै हुनुपर्दो रहेछ जस्तो लाग्छ। म एक्लै नै रमाउँछु कि प्रायः जस्तो।
हजुर, त्यो अब साथीभाइहरू कुनै पोइन्टमा साथीभाइहरू त अभियसली चाहिन्छ नै, साथीभाइ बिना त अब त्यो लाइफै त्यो उस्तै हुन्छ।
चाहिन्छ। हजुर हजुर हजुर
तर आफ्नो लागि चाहिँ अलिकति केही गर्छु भन्ने एउटा केही लाइन लियो भने चाहिँ एक्लै पनि खुसी लाग्दो रहेछ क्या।
हजुर
यता निस्क्यो एक्लै पनि हिँड्यो, अनि कहिले कता एक्लै पनि हिँड्यो, आफूले गर्न मन लागेको कुराहरू चाहिँ ट्याकट्याक टाइम छुट्याएर चाहिँ अब एक्लै भयो भने झ्यापझुप गरिन्छ, साथीहरूसँग गफ गर्दै बस्यो भने त्यो त्यत्तिकै बसिरहने हुन्छ क्या।
हजुर हजुर भने हराइन्छ। हजुर, म आजभोलि आफूले बिर्सिनु लागेको छु जस्तो फिल हुन्छ कहिलेकाहीँ। हुन त साथीहरूलाई त्यस्तो भन्नु खोजेको होइन, साथीहरूसँग रमाइलो भइरहेको छ, उनीहरूको लागि नै रमाइलो भइरहेको छ, मलाई भित्री रमाइलो पनि भइरहेको छ। तर एक्लै एक्लै म त पहिला यस्तो थियो नि भन्ने चाहिँ याद आउँदो रहेछ कि बेला बेला।
हजुर
अहिले अलिक अनकम्फर्टेबल पनि लाग्दो रहेछ खालि साथीहरूको बिचमा, अनि यस्तो भिडियो के गरी बनाउने होला भन्ने मनमा पनि हुँदो रहेछ। तर म कम्फर्टेबल छु, साथीहरूलाई कम्फर्टेबल बनाइदिन्छ मलाई पनि, उनीहरू पनि बुझ्नेछ। अब अलिक टाइम पछिदेखि कन्टिन्यू गर्छु होला।
हजुर
एक्लै चाहिँ रमाइलो लाग्छ बढी धेरै।
हजुर हजुर। जस अब अहिलेसम्म तपाईँलाई भनौँ न अब पढाइदेखि लिएर अब बाहिरको अरूको कन्ट्रीमा आएर कामदेखि सबै कुराहरू ओभरअल हेर्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ जस्तो लाग्यो त?
हजुर हजुर। वाउ, जीवन मेरो लागि पहिल्यैदेखि नै एउटै हो, खुसी बस्ने हो म पहिल्यैदेखि। जस्तो मेरो बाबा हुनुहुन्छ नि, मलाई नि त्यस्तै बस्नु मन छ। मलाई मेरो मम्मीको जस्तो बन्नु छैन। अब त्यसमा के डिफ्रेन्स छ भने नराम्रो भन्न खोजेको होइन, मम्मी चाहिँ धेरै टेन्सन गर्नुहुन्छ, अब यो कसरी गर्ने, यो कसरी गर्ने हो, तिमीहरूले यस्तो गरेन, तिमीहरूले त्यस्तो गरेन, छोराछोरीको पुरै हुन त त्यो नेचुरली मम्मीको नेचुरल हो त्यो, म पनि सायद त्यस्तै हुन्छु होइन।
हजुर
तर बाबा चाहिँ रिल्याक्स मान्छे हुनुहुन्छ कि कहिले पैसाको टेन्सन गर्नु भएन, जहिले खुसी, उहाँले जे गर्नु मन छ उहाँले गर्नुहुन्छ, उहाँले आफ्नो इच्छा पनि सबै पुरा गर्नुभएको छ, अझै पनि गरेरै हिँड्नुहुन्छ।
हजुर
उहाँलाई के के गर्नु मन लाग्छ, के लाउनु मन लाग्छ, के चलाउनु मन लाग्छ, सबै उहाँले गरेर हिँड्नु भएको छ। मलाई नि त्यस्तै हुनुहुन्छ। म पनि आमा त हुन्छु होला कुनै स्टेजमा है, टेन्सन पनि हुन्छ होला, तर थिङ्किङ चाहिँ बाबाको पनि लिएर हिँड्छु म।
हजुर
मलाई मेरो बाबा जस्तो खुसी जँदै सधैँ जीवनै त्यति त हो, एक मुठी सास त हुन्छ अरे।
जस हो।
अहिले म सास लिँदैछु, कतिखेर फ्याट्टै जान्छ, उभिएरै जान्छ, कसैले केही थाहा छैन। सकेसम्म खुसी भएर हिँड्ने, के चिजले रमाइलो लाग्दैछ त्यो गर्दै हिँड्ने। अब लाइफको अप एन्ड डाउन्स त आउँदै नै बस्छ, जाँदै गर्छ, त्यो हिसाबले ढल्दै गर्ने। एउटै मोटिभ चाहिँ दिमागमा जहिले म कसरी खुस हुने, ह्याप्पी बस्ने।
हजुर हजुर हो, त्यही नै हो। अलिकति अब हाम्रो सक्सेस पछि मान्छेहरू सक्सेस सक्सेस भनेर सबै सक्सेसकै पछाडि भागिन्छ, यो पाउने त्यो पाउने भनेर त्यसकै पछि भागिन्छ।
हजुर हजुर
अनि त्यो सबै प्राप्त भइसकेपछि चाहिँ अनि लास्टमा चाहिँ बल्ल रियलाइज हुन्छ क्या, म त सबैको पछाडि भागेँ, लास्टमा म खुसी त्यति छैन, सबै कुराहरू पाएर मान्छे खुसी हुन सकेन अब भने त त्यो सक्सेस भएन नि त होइन।
हजुर हजुर हजुर
सक्सेस सँगसँगै आफू खुसी हुने, आफूले आफूलाई टाइम दिने, आफूले आफूलाई एनालाइसिस गर्ने कुराहरू नै इम्पोर्टेन्ट हो होइन।
हजुर, टाइम दिने। हजुर।
हजुर, अन्तिममा चाहिँ अलिकति हजुरलाई भन्न मन लागेको केही कुराहरू अथवा आफूले सेयर गर्न मन लागेको केही कुराहरू छन् भने?
सेयर गर्नु मन लागेको कुरा भन्दाखेरि पनि अब कोरियामा चाहिँ अब हामी मेन्टली स्ट्रङ हुनु पर्यो, पुरै स्ट्रङ भएर आउने क्या। लाइक अब यो नेपालको एयरपोर्टदेखि हामी कोरियाको एयरपोर्टमा छिर्दाखेरि होइन, त्यो दुःख पीडा सबै त्यहीँ छोडेर आउनु। मलाई बाबाको याद आउँछ, मलाई मम्मीको याद आउँछ, मेरो भाइ बहिनी छ, मेरो फ्यामिली छ, त्यो दुःख पीडा एउटा बक्समा पुरै तालचा लाएर त्यो नेपालको एयरपोर्टमा छोड्ने, आफू खुसी भएर कोरियामा आउने। अब हामी यति वर्ष बाबा आमासँग त बसेको हो नि, अलिक टाइम आफूले दिने।
हजुर
अब एक दुई वर्ष एक्लै बसेर हेर्ने, एक्लै सिक्ने सबै कुरा। हामीलाई चाहिँ बाउ आमाको याद आयो, ओहो यस्तो भयो त्यस्तो भयो, त्यस्तो कहिले पनि नसोच्ने। त्यो टाइममा, यो कोरियाको टाइममा आफूलाई समय दिनु क्या।
हजुर हजुर हजुर
यति वर्ष बस्यो नि त हामी बाउ आमासँग, धेरै कुरा गऱ्यो, धेरै अब उनीहरूसँग हुर्क्यो, आफूले अलिकति टाइम दिने, त्यही नै लाग्छ के। त्यति चाहिँ सोचेर आउनु पऱ्यो के
हजुर हजुर। कोरिया आउँदाखेरि जे होस् अब नेपालमा त गएपछि रमाइलो गर्न पाइहालिन्छ।
कोरियाको आउँदै। गएपछि रमाइलो गर्नु पायो। मान्छेहरू यहाँ आएर पनि अब हुन्छ नि त्यो पुरै नेपालको जस्तो भाइब खोज्छ, सबै खोज्छ। किन त्यति कुरा चाहियो?
हजुर
हामी नेपालमै छौँ, नेपालमा गएर फेरि गरौँ न, यहाँ अहिले घुल्दै मिल्दै गरौँ, यहीँ रमाउँदै गरौँ। एउटा स्टेज आयो भने त हाम्रो त त्यही हो। अब हुन त याद आउँछ, सबैको मेन्टालिटी डिफ्रेन्ट हुन्छ, तर यो यस्तो गर्दा नि ठिक जस्तो लाग्छ है। आफ्नो दुःख पीडा सबै नेपालमा छोडेर आउनु, आफै यहाँ खुसी भएर बस्नु। मेरो मेन्टालिटी चाहिँ त्यही थियो कि त्यो म एक्लै बस्दाखेरि। अनि म यता एउटा बहिनी आउनुभएछ नेपालदेखि, उहाँले मेरो भिडियो हेर्नुभएको रहेछ। दिदी मलाई त साह्रै एक्लै भयो, के गरौँ, तपाईँ के गरी रमाइलो गर्दै हुनुहुन्छ भनेर भन्यो कि उसले। रुएको, ऊ धेरै रुयो।
हजुर
बहिनी छ, अहिले पनि बोल्छ मलाई। उहाँलाई मैले अलिकति सम्झायो बुझायो। मलाई चाहिँ त्यस्तो सोध्नेहरू बढी छ है, म कन्सल्ट गरिदिन्छु अलिअलि, मैले सक्दो सबै कन्सल्ट गरिदिन्छु उनीहरूलाई।
हजुर हजुर
उनीहरूलाई भन्छु पनि, पर्सनली म्यासेज गरेर, पर्सनली भिडियो कल गरेर पनि भन्छु।
हजुर।
खुसी छ अहिले उनीहरू पनि। मैले पनि त्यही कुराहरू सिकाएको, तिम्रो सबै त्यहीँ छोडेर आउनु, यो समय अलिकति छ, यसमा तिमी रमाऊ अनि अगाडि बढ कि।
हो, किनकि त्यो तपाईँको त्यो भिडियोहरूबाट पनि अब धेरै रियालिटी कुराहरू छ नि त। अब एक्लै एकदम गाह्रो कामहरू एक्लै गरेको पनि अब तपाईँले आफूले पनि भन्नुभयो यस्तो खेसुक्साहरू अथवा होस्टेलहरू यस्तो नराम्रो थियो भनेर।
हजुर हजुर हजुर
त्यो कुराहरूले चाहिँ कतिलाई चाहिँ अलिकति मोटिभेट भएर त्यही कुरा चाहिँ बाट नै इन्सपायर भएर आफ्नो अलि डिप्रेसनको जर्नीबाट निस्किने अथवा आफ्नो दुःख पनि ए सबैले गरिरहेको त रहेछ, कोरियामा त सबै गाह्रो नै हुँदो रहेछ भन्ने खालको त्यो एउटा सन्देश पनि त गइरहेछ नि त हजुरको भिडियोले।
हजुर मैले हजुर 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 हजुर। फेरि ऊ बहिनीले के कम्पनीमा छौ भनेको, मेनुमा अरे ऊ।
हजुर।
कतिवटा छुट्टी छ अरे, दुईवटा छुट्टी छ अरे। आफूलाई ढाह लागिसक्यो त्यति मेनुसम्म। होइन रुँदै चाहिँ किन छौ त है, मेरो देखाउँ भनेको, मैले मेरो नुहाउने ठाउँ, मेरो बस्ने ठाउँ देखाउँदा हाँस्छ फेरि।
हजुर।
हो त मेरो त धेरै राम्रो रहेछ भनेर भन्छ कि उसले। हुन्छ दिदी, धेरै हिम्मत आइरहेको छ, म खुसी छु, फेरि पनि रुनु मन लाग्छ। मैले भनेको घर परिवारमा बोल्नु होइन, आमाले कसरी रुएर बोल्नु भनेर भन्छ कि उसले। बोल्नु, सेयर गर्नु, जति सेयर गर्नु सक्छ सेयर गर्नु भनेर भन्छु, त्यस्तै भन्छु म चाहिँ।
फेरि अर्को हाम्रो अब भनौँ न, अब हामी नेपाली धेरैजनाको एउटा सोचाइ चाहिँ के हुँदो रहेछ भने मैले चाहिँ यहाँ दुःख गरिरहेको छु, गाह्रो काम गरिरहेको छु, त्यो कुरा चाहिँ म मेरो बाबा आमालाई अथवा परिवारलाई चाहिँ त्यो भनेर उहाँहरूलाई झन् दुःख दिन चाहन्न भन्ने खालको हाम्रो त्यो सोचाइ भएर हामीले त्यो दुःख गाह्रो कुराहरू चाहिँ उहाँहरूसँग त्यति सेयर गरिँदैन क्या।
हजुर हजुर हजुर
अनि त्यो आफ्नो दुःखहरू आफ्नै मान्छेहरूसँग सेयर नगर्दाखेरि चाहिँ त्यो दुःख चाहिँ झन् बढ्दै बढ्दै गएर त्यसैले नै कुनै दिन चाहिँ अलिकति गाह्रो डिप्रेसनमा बनाउने खालको त्यो अवस्था आउँदो रहेछ।
हजुर हजुर। त्यतिसम्म नपुग्नु कहिले पनि, त्यो डिप्रेसनको लाइनमै नपुग्नु, त्योभन्दा अगाडि नै बाउआमाले सेयर गर्नु।
हजुर, त्यही
अब बाआमालाई भन्नु नै अब उनीहरूलाई पनि टेन्सन हुन्छ भने कन्सल्ट गर्नु, साथीभाइहरू भेट्नु, त्यो चिजमा हराउनु चाहिँ नखोज्नु क्या। त्यो डिप्रेसनको लाइनमा त्यो म एक्लो भयो, म अब सकिनँ भनेर चाहिँ त्यो लाइनमै नपस्ने कि, त्यसको अपोजिट भएर म कतापट्टि पोजिटिभ छु भनेर उता उता उतापट्टि सर्नुपर्ने क्या।
हो।
मान्छेहरू त्यो डिप्रेसन हुँदैछ, झन् डिप्रेसनभित्रै पस्नु खोज्दाखेरि चाहिँ मान्छे लास्टसम्म त्यो स्टेजमा पुग्ने हुन्छ। त्यस्तो डिप्रेसनमा जानु हुँदा म पनि त्यस्तो पुग्नै दिएन मैले त कहिले। एन्जाइटी जब सुरु भयो त्यहीदेखि थाहा पाउनु लागिसक्यो, ओ नो यस्तो गर्नु हुँदैन है, म अगाडि बढ्नुपर्ने छ, कहाँ यस्तो रुएर हुन्छ। त्यस्तो बेलामा आफै नेचुरली आँसु आउँदो रहेछ, घर परिवार याद आउँदो रहेछ। सेयर गर्ने, सक्दो सेयर गर्ने, आफूलाई कहाँ कम्फर्टेबल लाग्दैछ त्यहाँ जाने।
हजुर
ओहो मलाई एक्लै भयो, ओहो के गरौँ म, मेरो फ्यामिली याद आयो, त्यस्तो नगर्नु पर्दो रहेछ क्या।
हजुर हजुर
सकेसम्म सेयर गर्नु, आफ्नो पीडाहरू मम्मी बाबाले भन्नु, मम्मी बाबाले पनि त सेयर गर्छ, केही भएन भने आफ्नो देश फर्केर जाने।
हजुर।
त्यही भन्छु, सेयर गर्नु पर्यो, आफूले चाहिँ एक्लो नपार्ने भन्नु पर्यो।
अनि जस कोरिया बसिरहँदा अब साथीभाइहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ, साथीभाइले पनि धेरै हेल्प गर्छ होइन, दुःख अप्ठ्यारोमा भन्ने हुन्छ।
हजुर हजुर हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्छ साथीभाइहरूसँगको?
साथीभाइहरू हुनुपर्छ। मेरो पनि दुईजना थियो त्यहाँ साथी थियो, बेसक मेरो कम्पनीमा होइन अर्कै कम्पनीमा थियो।
हजुर
मैले आफै गएर बनाउने, उनीहरूलाई पनि मैले बोलाउने हो।
हजुर।
सक्दो मिलेर बस्नु खोजेँ मैले चाहिँ, तर सबै घुलमिल नहुँदो रहेछ। तर घुलमिल हुनु पऱ्यो कि मान्छेको देशमा, म यति भन्छु कि हुँदैन, हुनु सक्दैन नि, हुनु पऱ्यो कि तपाईँले आफ्नो लागि त जिउनु पऱ्यो नि, आफ्नोलाई कसरी खुसी हुन्छ?
हो।
मलाई उनीहरूदेखि खुसी हुन्छ भने त म त त्यहीँ जान्छु नि त। उनीहरूले पनि मैले उनीहरूले बोलाउने, उनीहरूले मेरोमा आउने, एकअर्काको सपोर्ट गर्ने, मलाई फाइनेन्सियली पनि हेल्प गर्ने साथीहरू पनि छ, म बिरामी हुँदाखेरि हेल्प गर्ने साथीहरू छ, बुझाइदिने साथीहरू पनि छ।
हो, अलिकति आफ्नो एक दुईजना दुई चारजना गुड फ्रेन्डहरू भयो भने उनीहरू चाहिँ आफ्नो सुख दुःख सधैँ साथ सँगै नै हुन्छन् क्या होइन।
हजुर हजुर
त्यही भएर जो साथी चाहिँ बनाउनु पर्यो, राम्रो साथी, आफ्नो दुःख सुखमा साथ दिने साथी, उसले पनि आफूलाई सबै कुरामा हेल्प गरोस्, आफूले पनि गर्न सकियोस्।
हजुर हजुर। साथी अब कोरियामा आएर सबैले भनेको जस्तो पनि नपाउँदो रहेछ,
हो, त्यो गाह्रो हुन्छ राम्रो।
कोही त छुच्चो हुँदो रहेछ, कसैको नेचर कस्तो हुँदो रहेछ। म यो काम छोडेको जर्नीमा साथीहरू बुझ्दा बुझ्दै हैरान भयो कि यो बुझ्ने भन्दा आफूमै ठिक होला जस्तो लाग्यो कि उसलाई के अरे पो नराम्रो लाग्दैछ कि भन्ने हुँदो रहेछ।
हजुर।
तर साथीहरूलाई अब्जर्भ गर्नु, आफै पछाडि उसलाई के मन पर्दैछ उसको लागि गरेर दिने, त्यसै गरी चाहिँ बढ्नु सक्दो रहेछ। साथीहरू बनाउनु सक्छ जसले बनाउनु सक्दैन है। मैले नि त्यसरी साथीहरूसँग घुलमिलेर बस्दैछु। साथीहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, विदेशमा आएर चाहियो साथीहरू, मलाई नि चाहिएकै छ पनि।
हजुर, हो। सबै हामी साथी राम्रो गुड फ्रेन्डहरू बनाएर आफ्नो सुख दुःख उनीहरूसँग सेयर गऱ्यो भने विदेशी भूमिमा धेरै कुरामा हेल्प हुन्छ नि त।
हजुर
यहाँको सँगै स्ट्रगल गरेर सँगै एउटै अवस्थामा जिरहेको मान्छेले अझै बढी रिलेट हुन्छ नि त नेपालतिरको भन्दा चाहिँ।
हजुर हजुर हजुर।
त्यही भएर नि गुड साथीहरू बनाएर बस्यो भने चाहिँ कोरियाको बसाइ अझै राम्रो हुन।
बसाइ धेरै सुखद हुनेछ।
हजुरले चाहिँ जस त्यो फिनिल हाउसमा काम गरिरहँदा हजुरलाई अलिकति रमाइलो लागेको पार्टहरू भन्दा चाहिँ के छ त्यस्तो?
हजुर। रमाइलो त्यही काम सिकेको मैले त्यो जब त्यो के अरे हरेक बाली नयाँ निस्किँदाखेरि म त्यो धान देखेको त कस्तो खुसी भएको थिएँ कि त्यो पहेँलो धान हुने, रातो स्ट्रबेरीहरू हुने, त्यो के भन्छ टमाटर, खोर्सानी, त्यो के भन्छ सिगुम्छीहरू, त्यो पालकहरू सबै सिकेको कि।
हजुर,
अनि त्यस्तो केही पनि भएन, मलाई सबै राम्रो लाग्यो।
जस एकदमै त्यो कामलाई नै, त्यो वातावरणलाई नै एकदम इन्जोय गरेर नै बिताउनु भयो।
फोकस गरेँ, हजुर, इन्जोय गरेको हो, इन्जोय गरेको। दुःखै भए पनि रुँदै भए नि अप एन्ड डाउन्स त अब एउटै ठाउँमा म सधैँ पोजिटिभ त हुँदैन, काम गाह्रो भयो भने त अभियसली दुःख लाग्छ मलाई होइन।
हजुर,
अब दुःख लाग्दै पनि भिडियो बनाउँदै हिँडेको म कतिचोटि। रियालिटी हो नि त, जे भने रियल हो त्यो देखाएको।
हो हो,
अनि कतिजनाले अब डिबेट गर्नु खोज्छ कि, तर होइन कि त्यस्तो रियल हो, कोरिया हो, योभन्दा नि नराम्रो पनि छ कि देखाएको छैन मान्छेहरूले।
हजुर, हो,
यो यति त मेरो पार्ट मात्रै हो, मेरोभन्दा नि नराम्रोहरू पनि देखेँ मैले। त्यति हो, मैले जहिले पोजिटिभ लिएर नै अगाडि बढ्यो। त्यो हरेक बाली निस्किँदाखेरि पनि म पनि यसरी अगाडि बढ्ने हो भनेर आउँथ्यो दिमागमा। त्यही भएर पनि हो मलाई त्यस्तो केही उतै नै लागेन, गाह्रो पनि भएको हो, नभएको होइन।
हजुर। विशेष गरी आजको यो समय छुट्याएर यो छोटो मिठो हजुरको एउटा एक्सपिरियन्स सँगसँगै अब कोरियाको एउटा रियालिटीलाई सेयर गर्ने टाइम दिनुभयो हामीसँग, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हजुर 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 हजुर। म पनि धेरै धेरै धन्यवाद भन्छु। अनि तपाईँले नि सोध्छु तपाईँको एक्सपिरियन्स कस्तो भयो नि कोरियामा, कस्तो हुँदैछ?
जस ठिकै छ, कोरियाको के हुँदो रहेछ भने यो एउटा सिस्टममा चाहिँ गइन्छ कि हामी, अनि त्यो सिस्टममा गइसकेपछि अब लामो समय त्यही सिस्टममै डोरिराख्दाखेरि अब यहीँको वातावरण चाहिँ मन पर्दो रहेछ क्या।
हजुर हजुर।
अब यहीँ बस्यो, ड्युटी गयो, शनिबार आइतबार बिदा हुन्छ, त्यसमा चाहिँ अब आफूलाई मन लागेको कुराहरू गऱ्यो, मन लागेको कामहरू आफ्नो रहरको कामहरू गऱ्यो, अघि पछि गयो, 8 घन्टा 10 घन्टा काम गऱ्यो, आयो।
आयो कुरा पनि गर्ने। हजुर हजुर।
अब त्यही कुराहरू नै रमाइलो लाग्न थाल्यो क्या।
रमाइलो।
अहिले ठिकै छ, कोरियाको बसाइ राम्रो छ, धेरै कुरा।
कति वर्ष हुनुभयो नि कोरिया आउनुभएको?
म 9 वर्षै क्रस भइसक्यो अहिले त,
वा, राम्रै हुँदैछ।
धेरै नै भइसक्यो। अब त्यही बित्दो रहेछ समय।
हजुर, बित्दो रहेछ।
सुरुमा चाहिँ अब एक वर्ष भएको साथीहरूलाई हेर्दाखेरि चाहिँ 1 वर्ष भइसक्यो कोरिया आएको जस्तो लाग्थ्यो।
ओ,
अब हेर्दा हेर्दै आफू नै 9 वर्ष भएको, ल अस्ति भर्खर आएको 9 वर्ष भयो भन्ने जस्तो फिल हुन्छ।
9 वर्ष भइसक्यो। हजुर
त्यही हो, अलिकति आफूले आफूलाई चाहिँ टाइम दिएर आफ्नो रहरको, आफ्नो इच्छा चाहनाको कामहरू गर्दै गयो भने चाहिँ लामो समय बस्दाखेरि पनि धेरै गाह्रो नहुँदो रहेछ, तनावहरू नहुँदो रहेछ।
हजुर। ए हजुर
अनि पछि अब आज 9 वर्षपछि हेर्दाखेरि ल ठिकै छ, राम्रैसँग बिताइयो नि भनेर भन्ने खालको फिल हुँदो रहेछ। जस त्यही हो, मलाई त खुसी लाग्छ, कोरिया एकदम मन पनि पर्छ, राम्रो पनि लाग्छ।
हजुर, मलाई पनि सेम।
जब त्यो एउटा लाइनमा हिँडिसकेपछि अनि बल्ल थाहा हुँदो रहेछ क्या, मैले यो कुराहरू गरेको रहेछु, यो कुराहरू गरेको रहेछु, यस्तो गर्नुपर्ने रहेछ भनेर बल्ल त्यो रियलाइज भएपछि अनि बल्ल सिक्दै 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 गइँदो रहेछ।
हजुर
अनि त्यही कुरा चाहिँ रमाइलो लाग्दो रहेछ क्या आफूलाई।
हजुर।
ठिकै छ, मलाई रमाइलो लागिरहेछ कोरियाको बसाइ चाहिँ एकदमै। हुन्छ त, समयको लागि धेरै धेरै धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो। र आगामी दिनमा पनि हामी यस्तै कोरियामा अलिकति आफ्नो कोरियाको काम सँगसँगै अलिकति सोसल मिडियातिर अथवा सोसल सर्भिसतिर अलिकति राम्रो कन्टेन्ट बनाएर हेल्प गर्ने अनि राम्रो किसिमको कन्टेन्टहरू बनाएर सूचनादेखि लिएर यहाँको रियालिटी देखाउने व्यक्तिहरूसँग आगामी दिनमा पनि रमाइलो कुराकानी गर्नेछौँ। उहाँहरूको अनुभव, उहाँहरूले कोरियामा देख्नुभएको अपर्च्युनिटी सँगसँगै कोरियाको लाइफ चाहिँ अगाडि कस्तो तरिका के गर्यो भने चाहिँ कोरियाको लाइफ चाहिँ अलिकति सहज हुन्छ, आफूलाई कसरी ह्याप्पी गराउने भन्ने यावत विषयमा चाहिँ हामी अगाडिको दिनहरूमा पनि विशेष विशेष अतिथिहरूसँग कुरा गर्नेछौँ।
कसरी ह्याप्पी। हजुर,
Thank you so much for watching है त ल।
thank you so much guys, bye bye.